2083 साल असार महिनाको मासिक राशिफलमा मैले मिथुन राशि लिइसकेको छु। मिथुन राशिका पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने उहाँहरूलाई म हृदयकमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले हजुरको सदा रक्षा अनि कल्याण गरून्। आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्। र यदि तपाईँ चिना टिपन कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि यस्तै तपाईँको कुनै पनि हर समस्या समाधानका लागि हामीलाई सम्पर्क गर्न नबिर्सनुहोला। र यदि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा पनि तपाईँले वाट्सएप, भाइबर आदिमा सम्पर्क गर्न सक्नुहुनेछ। र मेष राशिपछि अब हामीले वृष राशिपछि मिथुन राशि मैले असार महिना 2083 सालको मासिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। अब यसै गरी हामी मिथुन राशिमा यो महिनाभरि तपाईँका रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी आदि के कस्ता छन्, के कस्तो सफलता छ, यसको बारेमा चर्चा गर्नेछु। 2083 साल असार महिनामा मिथुन राशिका व्यक्तिहरूलाई बुद्धिको तीव्र गतिबाट वृद्धि हुनेछ, नयाँ मित्रहरूको प्राप्ति हुनेछ, नयाँ मित्रहरू जोडिनेछन्, शत्रुहरूको नाश हुनेछ, शत्रु पनि मित्र हुनेछन्, फसेको पैसा रोकिएको पैसा आदि धन सम्पत्तिको प्राप्ति हुनेछ। शिक्षा क्षेत्रमा सफलता मिल्ने देखिन्छ। व्यापारमा नयाँ नयाँ अवसरहरू एकपछि अर्को अवसरहरू आउने देखिन्छन्। खुसियाली जीवनको योग छ। प्रेम जीवनमा रमाइलो गर्ने वातावरण समेत प्राप्ति हुन सक्ने देखिन्छ। परिवारमा खुसी, धन सम्पत्ति, नयाँ कुराहरूको प्राप्ति हुन सक्ने देखिन्छ। र विदेश यात्रा जान चाहनेहरूका लागि विदेशको कार्यका लागि सफल बन्नेछ। लेखन क्षेत्रमा सफलता मिल्न सक्ने देखिन्छ। संरक्षण क्षेत्र लाभ, उन्नति, प्रगति आदि प्राप्ति हुनेछन्। मानसिक तनाव कम भएर जानेछ। नयाँ योजना सफल भएर जानेछन्। नयाँ नयाँ आइडियाबाट काम गर्न सकिन्छ भने तपाईँको लागि सामाजिक प्रतिष्ठाहरू बढेर जानेछन्। व्यापार व्यवसायमा वृद्धि हुनेछ। यात्राबाट लाभ मिल्नेछ। प्रेममा समझदारीको आवश्यकता छ। खर्च बढ्न सक्छ। स्वास्थ्यमा ध्यान दिनुपर्छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि छालासँग सम्बन्धित समस्याहरू आउन सक्छन्। बुधबार कुनै पनि कामहरू यो महिनामा गर्दाखेरि राम्रो हुनेछ। शुभ रङमा हरियो रहनेछ। ओम बुम बुधाय नमः मन्त्रको जप गर्न नबिर्सनुहोला। मिथुन राशिका व्यक्तिहरूका लागि ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला। हरियो वस्तु दान गर्नु एकदमै शुभ हुन्छ। भाइ बहिनीसँगको सहयोगहरू मिल्नेछ भने जागिरमा सम्मान प्राप्ति हुन सक्ने देखिन्छ। नयाँ मित्र सम्पर्कमा जोडिनेछन्। तपाईँका लामो अवधिबाट भेटघाट नभएका मित्रसँग भेटघाट गर्न पिकनिक पार्टी, भोज भतेर आदिमा यस्तो रमाइलो गर्ने अवसरहरू प्राप्ति हुनेछ। नयाँ नयाँ सिप सिक्ने कला आदिको विषयमा अगाडि रहन सक्नुहुन्छ। धार्मिक र घरमा शुभ कार्यको माहौल विशेष गरेर प्राप्ति हुनेछ। आत्मबलको वृद्धि हुनेछ। सामाजिक कार्यक्रम लगायत तपाईँका लागि सहभागी हुने अवसरहरू समेत प्राप्ति हुन सक्ने योगहरू 2083 साल असार महिनामा रहेको छ। विवाहको योग बनेको छ। जो अभावित हुनुहुन्छ शत्रु कमजोर रहनेछन्। सन्तान सुखहरूको प्राप्ति हुनेछ। धन सञ्चय गर्नका लागि विशेष गरेर राम्रो रहेको छ। घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। अध्ययन अध्यापनमा तपाईँको लागि शुभ रहनेछ। नयाँ काम सुरु गर्न सकिने देखिन्छ र आर्थिक योजना सफल भएर जानेछन्। मित्रबाट सहयोगहरू अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। यात्राले नयाँ अवसर दिलाउनेछ। आत्मविश्वास बढेर जानेछ। यसै गरी तपाईँको पारिवारिक मेलमिलाप र आध्यात्मिक रुचि बढेर जानेछन्। सकारात्मक सोच र लाभदायक बन्नेछन्। व्यापार व्यवसायका क्षेत्रमा ठुलो सफलता मिल्ने भएका कारणले असार महिना 2083 साल मिथुन राशिका लागि एउटा नयाँ जीवनको प्रारम्भको योगहरू देखिन्छ। मिथुन राशि हुनुहुन्छ भने निकै भाग्यमानी हुनुहुन्छ। मिथुन राशि 2083 साल यही असार महिनाको हामीले कुराकानी गर्दाखेरि तपाईँको लागि असार महिनाभरि जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो महिना ज्ञान, धन, सुख, समृद्धि, आफन्तजनको सहयोग, साथीहरूको सहयोग, आफन्तजनसँगको भेटघाट र स्थान स्थानान्तर परिवर्तन, ठाउँ परिवर्तनका योगहरू, देश विदेशको भ्रमण, ठुला ठुला व्यक्ति तपाईँको लागि मेहनत, प्रशंसा, कृषि, पशुपालन त्यति लाभ नभए पनि तपाईँको लागि व्यापारमा प्रशस्त फाइदा हुने, करोड अरब रुपियाँ धन सम्पत्ति आर्जन गर्ने योगहरू रहेका छन्। यसले गर्दाखेरि अनावश्यक धन तथा परिश्रम पनि खर्च हुन सक्छ, स्वास्थ्य बिग्रन सक्छ। विचार गरेर अगाडि बढ्नुहोला। अत्याधिक राम्रो फल प्राप्ति हुन सक्ने योगहरू 2083 सालमा जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूको लागि रहेको छ। यसै गरी शुक्र ग्रहले तपाईँकै राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2083 साल जति पनि मिथुन राशिको हुनुहुन्छ तपाईँको तेस्रो भावको स्वामी भएर सूर्य ग्रह तपाईँको राशिमा हुनुहुन्छ। यसले सही दिशा, व्यक्तिगत जीवन, आत्मविश्वास, स्वास्थ्य र तपाईँको सोच्ने क्षमता, तरिकाहरू।
पार्टनरसिपमा र यसै गरी पराक्रम क्षेत्रहरू, यात्राहरूका लागि दाजुभाइ दिदीबहिनी व्यक्तिगत आत्मविश्वास र तपाईको लागि एकदमै वृद्धि हुनेछ। तर रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू मिथुन राशिका लागि 2083 साल विशेष गरेर रहेको देखिन्छ। यस समयमा भित्र आत्मक्षमताहरूको वृद्धि हुनेछ। तपाईको सोच, विचार, व्यवहारमा सन्तुलन अति आवश्यकता देखिन्छ। त्यसका कारणले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। व्यवहारमा तपाईको लागि कहीँ न कहीँ दूरी टाढाको पनहरू हुन सक्छ, त्यसका कारणले ती कुरामा पनि विचार गर्नुहोला। कामकाजको क्षेत्रमा रुकावटहरू, समस्या, धैर्य, शासन अनुशासन पालन गरेर अगाडि बढ्नुहोस् र सरकारी क्षेत्र, प्रशासन, वरिष्ठ अधिकारीको साथमा सम्बन्ध राम्रो बनाइराख्नुहोला। यसले फाइदा दिलाउनेछ भने स्वास्थ्यको मामिलामा सही राख्नुहोला। पेट, ग्यास्ट्रिक, पाचन क्रियासँग सम्बन्धित समस्याहरू नियमित रूपमा योग, ध्यान, मेडिटेसन तपाईँको लागि फलदायक बन्नेछ र यसै गरी लाभकारी शुभ साबित पनि हुनेछ। सूर्यको यो गोचरले तपाईँलाई यस दौरानमा केही गलतफहमीबाट बच्नुपर्छ र कुराकानी गर्दा जोगिनुपर्छ। सफलताको ठुलो योगहरू देखिएको छ। यस दौरानमा तपाईँका लागि विभिन्न विशेष उपायहरू सूर्य ग्रहसँग सम्बन्धित तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। गुण सेवन गर्नुभयो भने राम्रो हुन्छ, शुभ मानिएको छ। र सूर्यसँग नकारात्मक प्रभावलाई कम गर्नका लागि, मानसिक सन्तुलन राख्नका लागि दुखी गरिबहरूलाई भोजन गराउने, दान गर्ने, पुण्य गर्ने, सूर्यदेवलाई अर्घ चढाउने, ओम गण्य सूर्य नारायणाय नमः मन्त्रको जप गर्नाले तपाईँको भाग्य चम्कनेछ। अब यसै गरी शुक्र हामीले 2083 सालको यही 2083 साल जेठ महिनाको 25 गतेबाट फेरि शुक्र ग्रहले पनि कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। त्यसका कारणले मिथुन राशिका व्यक्तिहरूलाई शुक्र तपाईँको पञ्चमेश र 12औं स्थानका स्वामी प्रतिनिधि भएर शुक्र ग्रहले पनि यस मिथुन राशिका व्यक्तिलाई कर्कट राशिमा रहँदा, द्वितीय भावमा रहँदा व्यक्तिगत जीवन, इष्टमित्रप्रति, यात्राप्रति ध्यान दिन अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। जागिर, पेसा, काम, कर्म, साथी, सङ्गत या अन्चाई यात्रा तपाईँको लागि गर्नुपर्छ। चिन्ता बढ्न सक्छ। व्यापारमा समाधानी अपनाउनुपर्छ र यसै गरी तपाईँको लागि कहीँ न कहीँ लाभ हानि दुवै प्रकारको शुक्र ग्रहका कारणले देखिन्छ। साथमा प्रतिस्पर्धीहरू अलिकति दबावहरू महसुस हुन सक्छ। यो बेलामा धन सम्पत्तिको वृद्धि हुन सक्छ, नोक्सान पनि हुन सक्ने योगहरू छन् र साथमा चाहिँ लापरवाही बन्न सक्छ। यसले गर्दाखेरि समाधानी अपनाउन जरुरी छ। जीवन, जीवनसाथी असहज र काम कर्मका क्षेत्रहरू, समझदारीका क्षेत्रहरू कमी हुन सक्छन् र स्वास्थ्यको मामिलामा तपाईँको लागि रुगाखोकी, चिसोको समस्याहरू, यस्तै भाइरल रोगहरू हुन सक्छन्। ओम नारायणाय नमः मन्त्रको जप गरेर अगाडि बढ्दिन म विनम्रता तपाईँसँग अनुरोध गर्दछु। 2083 साल यही जेठ महिनाको 19 गतेबाट देवगुरु बृहस्पति पनि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले मिथुन राशिका व्यक्तिलाई तपाईँको सप्तमेश र दशमेश भई तपाईँको द्वितीय भाव धनभावमा गएर गुरु गोचर गर्दा कर्कट राशिमा उच्च हुँदा तनावको स्थिति कम भएर जानेछ। एकाअर्काप्रतिको रुचि लगावहरू बढ्न सक्छ र केही क्षेत्रमा मनमुटावको स्थिति हुन सक्छ। जागिर पेसामा गुरुको कृपाले असन्तुष्टि बेचैनी नजर आए तापनि उच्च राशिमा रहँदा अत्यन्त शुभ फलको प्राप्ति, नोकरीमा खुसी, सुख, स्थान परिवर्तन, नोकरी बदल्ने सम्भावनाहरूका योगहरू बनेका छन्। व्यापार व्यवसाय क्षेत्रबाट धन कमाउने, नाम कमाउने, बिजनेसमा प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्ने, दबाब आए तापनि आफ्नो विजय निश्चित रूपमा देखिन्छ। आर्थिक स्थिति गुरुको कृपाले यस दौरानमा अन्चाक खर्चहरू रहन्छन्, तरै पनि तपाईँको बचत गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, अहङ्कार आदिबाट बच्नुहोला। यस समयमा इष्ट मित्र आफन्तजनहरूप्रतिको बातचित कुराहरू समझदारीसँग गरेर अगाडि बढ्नुहोला। गुरुको कृपाले तपाईँको रुगाखोकी, पिलोकाजी, तान्त्रिक मन्त्रहरू जस्ता समस्याहरू देखा पर्न सक्छन्। स्वास्थ्यमा ख्याल गर्नुपर्ने स्थिति देखिन्छ। बुधबारको दिनमा, गुरुबारको दिनमा बुध ग्रहको हवन पूजा, ओम बोम बुधाय नमः मन्त्रको जप गरेर अगाडि बढ्न म विनम्रता अनुरोध गर्छु। 2083 साल असार महिनाको 7 गतेबाट मङ्गल ग्रहले वृष राशिमा प्रवेश गर्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूका लागि यो तपाईँको षष्ठौँ भाव 11औँ भावको समी प्रतिनिधि भएर तपाईँको 12औँ भावमा प्रवेश गर्दाखेरि खर्च, विदेश, एकान्त, मानसिक स्थिति, गुप्त गतिविधिसँग जोडिन सक्ने सम्भावनाको योगहरू रहेको छ। यस दौरानमा अप्रत्याशित लाभहरू, धन सम्पत्ति, ऋणको मामिलामा लाभहरू मिल्न सक्ने, धन सम्पत्ति लाभ हुन सक्ने, अचानक करोडपति धनी सुखी बन्न सक्ने योगहरू मिथुन राशिका व्यक्तिहरूलाई रहेका छन्। केही क्षेत्रमा समाधानी सानातिना गल्तीहरू, परेशानीहरू उत्पन्न हुन सक्छन्। जोगिएर काम गर्नुहोला। 2083 साल असार महिनामा जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ, मङ्गल ग्रहको कृपाले तपाईँको लागि हरेक क्षेत्रमा जति फोकस गर्न सक्नुहुन्छ, जति काम गर्न सक्नुहुन्छ त्यति राम्रो बन्नेछ। शुभ सङ्केतहरू देखिएका छन् र यसै गरी इष्ट मित्र आफन्तजनप्रतिको सन्तुष्टिको कमी, गलतफहमी, जीवनसाथीका कारणले वाद विवाद, मङ्गल ग्रहका कारणले धैर्य धारण गर्नु आवश्यक छ। स्वास्थ्यका कारण समस्या हुन सक्छन्, परेशानी हुन सक्छन्। यो मौसम परिवर्तनको कारण छ। लगातार तपाईँले ओम नारायणाय नमः मन्त्रको जप गर्ने शान्ति पाउन सक्नुहुन्छ। क्षमतामा नकारात्मक प्रभाव।
कम भएर जानेछन्। आध्यात्मिक रुचिहरू, विशेष विषयहरू बढेर जानेछ। अब यसै गरी बुध ग्रह पनि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ असार 8 गते 2083 सालबाट, जसका कारणले मिथुन राशिका व्यक्तिहरूलाई बुध ग्रहले तपाईँको दोस्रो भाव या धन भाव, वाणी भावमा यो विशेष गरेर यसमा मधुरता आउनेछ, जीवनशैली परिवर्तन हुनेछ। कम्युनिकेसन स्किल, ब्याङ्क, गणित र अकाउन्टेन्ट विषयसँग सम्बन्धित जोडिएका व्यक्तिहरूलाई राम्रो फलको प्राप्ति हुनेछ। आर्थिक दृष्टि, धन सम्पत्ति आर्जन गर्न यो दिशामा प्रेरित हुन सक्ने देखिन्छ। सम्पत्ति, प्रपर्टी, जग्गा जमिन किन्नका लागि, भौतिक सुख सुविधाका लागि बुध ग्रहले आनन्द तपाईँलाई आरामदायक विलासिताका जीवनहरू प्राप्त गराउन सक्नुहुन्छ। घर खरिद गर्ने, इन्भेस्ट गर्ने जीवनहरू राम्रो देखिन्छ। पारिवारिक मामिलामा तपाईँको सकारात्मक रहनेछ। यस समयमा पारिवारिक जीवन सुख शान्तिले भरिपूर्णता रहनेछ। स्वास्थ्यसँग सम्बन्धितका कुराहरू तपाईँका लागि राम्रा छन्। यस दौरानमा तपाईँको जीवन मानसिक सन्तुष्टि, सुख प्राप्ति मिथुन राशिका व्यक्तिलाई अत्याधिक लाभदायक हुन सक्ने देखिन्छ। विशेष गरेर भगवान विष्णुको पूजा आराधना गर्नाले नै तपाईँको लागि शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। र यसै गरी बुध बक्री हुनेछन् असार महिनाको 13 गतेबाट कर्कट राशिमा। मिथुन राशिका व्यक्तिलाई स्वयं तपाईँको शक्ति, युनिटी या पाचन क्रिया अलिकति दर्शाउनु भएका कारणले चौथो भावमा खुसियाली र केही जोर मारुतिप्रति, भूमिप्रति शुभ र भावनात्मक रूपमा शुभ योगहरू देखिएका छन्। बक्री हुँदाखेरि बुध ग्रहले तपाईँको दोस्रो भावमा रहँदाखेरि अचानकै ठुलै परिवर्तनहरू आउन सक्ने योगहरू देखिन्छन्। धन भावको कर्कट राशि निर्णय सम्बन्धित तपाईँका लागि खास गरेर धन लाभसँग सम्बन्धित महत्त्वपूर्ण कदमहरू उठाउन सक्नुहुनेछ। यो बेलामा बुध ग्रहले जति पनि बक्री हुँदाखेरि मिथुन राशिका व्यक्तिलाई तपाईँको कुनै पनि पैसासँग सम्बन्धित जिम्मेवारीहरू, तपाईँका बुध ग्रहको कार्यक्षेत्रहरू, कर्मक्षेत्रहरू, धन सम्पत्तिका क्षेत्रहरू, कम्युनिकेसनका क्षेत्रहरू आदि आदि विभिन्न क्षेत्रमा मजबुत र कई तरिकाले कामहरू गर्न सक्नुहुन्छ। गलतफहमी उत्पन्न भए त ती सबै अन्त हुनेछन्। तपाईँको लागि भाग्य राम्रो रहनेछ। बुध ग्रहको बीज मन्त्र जप गरेर अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्न चाहन्छु म। सबैको जय होस्, सबैको कल्याण होस्। भगवानले सदा हजुरको रक्षा कल्याण गरून्। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै म बिदा चाहन्छु। 2083 सालको म मासिक राशिफल असार महिनाको लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन छ। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा पितृकार्य लगायत सम्पूर्णका लागि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र जस्ताको तस्तै म भविष्यवाणी 2083 साल असार महिना कर्कट राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि के कस्तो रहेको छ त्यसका बारेमा विशेष रूपमा म चर्चा गर्नेछु। 2083 साल असार महिनामा सूर्य मिथुन राशिमा, शुक्र कर्कट राशिमा, गुरु कर्कट राशिमा, बुध कर्कट राशिमा, मङ्गल वृष राशिमा गोचर गर्नेछन्। यो परिवेश परिस्थितिमा ठुलो परिवर्तन रहेको छ असार महिनाभरि धेरै राशिका लागि। यसै गरी कर्कट राशिका लागि राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहन्छ यसका बारेमा मैले चर्चा गर्नेछु। कर्कट राशि 2083 साल असार महिना निकै शुभ रहनेछ। प्रेम प्रेमिकाको बीचमा प्रेम बढ्नेछ। नयाँ नयाँ योजना र लगानी कार्यबाट तपाईँको लागि सफलता मिल्नेछ। मुस्किलका अवसरहरू, बाधाहरू अन्त हुनेछन् र विगतका समस्यालाई तपाईँले बल्झिनबाट रोक्न सक्नुहुन्छ। र असार महिना ऊर्जावान र वैदिक क्षेत्रहरू कार्यहरू पुरा गर्ने र नयाँ वस्त्र, धन सम्पत्ति आर्जन गर्ने, पैतृक सम्पत्तिहरू आर्जन गर्ने, लट्री भाग्य चिट्टाका योगहरू समेत 2083 साल असार महिनामा कर्कट राशिलाई देखिएका छन्। विशेष गरेर 2083 साल कर्कट राशि असार महिनामा तपाईको घर परिवारमा सुधार हुनेछ, खुसी आउनेछ, सुख शान्ति समृद्धि मिल्नेछ, स्वास्थ्यमा सुधार हुनेछ, प्रेम जीवनमा तपाईको लागि सुखद खबरहरू सुन्न पाउनुहुनेछ। धन लाभका क्षेत्रहरू, भाग्यका ढोकाहरू, धनसँग सम्बन्धितका बाटाहरू खुल्नेछन्। कई क्षेत्रबाट धन सम्पत्ति आर्जन गर्ने अवसरहरू प्राप्ति हुनेछ। घर लिने, जग्गा लिने, जमिन लिने या कुनै कार लिने, बाइक लिने सोच विचार गर्दै हुनुहुन्छ र कुनै यात्रा गर्ने सम्भावनाका योगहरू बनाउनु भएको छ भने कर्कट राशिका लागि असार महिना शुभ रहनेछ। आमा बुबाको सहयोगहरू मिल्ने देखिन्छ। धार्मिक यात्रा, पूजापाठ, ग्रह स्वस्ति, शान्ति, भागवत आदि तपाईँको जीवनमा देखिएका छन्। विद्यार्थीहरूका लागि अत्यन्त उत्कृष्ट शिक्षा हासिल गर्न सक्नुहुन्छ। मानसिक शान्ति प्राप्ति हुनेछ। नयाँ स्रोत साधनहरू तपाईँलाई नयाँ योजनाहरू सफल हुनेछन्। नयाँ नयाँ व्यापार र व्यवसायका क्षेत्रमा जोडिन सक्नुहुन्छ र खर्च नियन्त्रण गर्नुपर्छ। भावुकता बढ्न सक्छ। पारिवारिकमा सुसमाचारहरू आउन सक्छन्। वैवाहिक जीवनमा मधुर रहनेछ भने विदेशबाट लाभ, विदेशी व्यक्तिबाट, विदेशमा रहेका व्यक्तिहरूबाट धन सम्पत्ति लाभ हुन सक्ने योगहरू छन्। शुभ रङ सेतो रहेको छ। सोमबारमा शुभ रहनेछ। भगवान शिवको पूजा गर्नुहोला, ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला र यदि कुनै यात्रा गर्ने सोच विचार बनाउनु भएको छ भने यात्राबाट लाभ मिल्नेछ। पुराना साथीहरू भेटिनेछन्। सामाजिक सम्मानहरू बढेर जानेछ। लगानी सोचेर गर्नुहोला र आत्मविश्वासहरू अत्याधिक वृद्धि हुनेछन् भने नयाँ नयाँ सम्पर्कहरूमा तपाईँ 2083 साल असार महिनामा जोडिनुहुनेछ। अध्ययनमा ध्यान दिनुहोला र व्यापार व्यवसाय विस्तार गर्ने, प्रेम विश्वास आवश्यकता, सन्तानबाट खुसी मिल्ने देखिएको छ 2083 साल। जागिरमा हेर्ने हो भने ठुलो सफलता हासिल गर्न सक्नुहुन्छ तपाईँहरूले र यसै गरी प्रमोसन पनि योगहरू छ। यसै गरी तपाईँका लागि 2083 साल शुक्र कमजोर हुने व्यक्तिहरूका लागि भने अलिकति अशान्ति रहन सक्छ। घरमा शान्ति रहनेछन्। स्वास्थ्यमा पानी अलिकति धेरै पिउनुहोला, स्वास्थ्यका बाधाहरू आउन सक्छन्। तनाव कम हुनेछ। नयाँ नयाँ अवसरहरूलाई अँगाल्नुहोला। साझेदारी कामहरूमा तपाईँको लाभहरू प्राप्ति हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। यसै कारणले गर्दाखेरि धन सम्पत्ति यात्रा सफल हुनेछ। नयाँ सिप सिक्न पाउनुहुनेछ। धार्मिक यात्राले तपाईँलाई चाहिँ विशेष गरेर यहाँहरूका लागि धार्मिक यात्रामा रुचि बढ्नेछ। सामाजिक कार्यमा सम्मान मिल्नेछ। आर्थिक योजना सफल हुनेछन्। पुराना समस्या समाधान हुनेछन्। विवाहको योग बन्नेछ भनेदेखि सकारात्मक सोच र लाभदायक हुनेछ। आध्यात्मिक धर्म, सुख शान्ति, समृद्धि असार महिना तपाईँको लागि अत्याधिक विशेष गरेर तपाईँको जीवनमा पनि लाभ, उन्नतिहरू, प्रगतिहरू विशेष गरेर प्राप्ति हुनेछ। त्यसका कारणले गर्दाखेरि अत्यन्त उत्तम प्रतिफल, परिणामहरू, शुभ फलहरूसम्म तपाईँको जीवनमा आउने भएका कारणले गर्दाखेरि 2083 सालको अद्भुत एउटा चमत्कारी योगहरू बन्न गएका छन्। त्यसका कारणले गर्दाखेरि यहाँ 2083 साल असार महिना जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ उहाँहरूको लागि यो एउटा अमृत सम्मानको योग रहेको छ। सूर्य ग्रहले तपाईँको लागि मिथुन राशि द्वितीय भावमा प्रवेश गर्दाखेरि अब हामीले चाहिँ कर्कट राशिका व्यक्तिलाई सूर्य दोस्रो भावको समय र यस समयमा तपाईँको द्वादश भावमा प्रवेश गर्दै हुनुहुन्छ। 12औं भावमा धन भाव, बचत भाव, वाणी भावसँग जोडिएका कारणले अलिकति द्वादश भाव खर्च, विदेश, अस्पताल, त्याग र मानसिक एकान्तसँग सम्बन्धित मानेको कारणले तपाईँको जब खर्च भावमा जाँदाखेरि आर्थिक मामिलामा अलिकति सावधानी अपनाउन जरुरी छ। 2083 साल असार महिना कर्कट राशिका लागि अनावश्यक खर्च चाहिँ रहन सक्छ, तर यो सूर्यका कारणले हो र खर्चमा अलिकति सोच विचार गरेर गर्नुभयो, बचतलाई अलिकति ध्यान दिनुभयो भने राम्रो हुन्छ। र चल्दै गर्दा आर्थिक सन्तुलन तपाईँको लामो दूरीको यात्राको योगहरू बनेको छ। घुम्न फिर्न धार्मिक यात्राहरू तपाईँका जीवनमा रहनेछन्। यात्रासँग सम्बन्धित कारणहरू, कामहरू, कर्महरू, व्यापारमा, व्यवसायमा तपाईँको लागि शुभ योगहरू छ र विशेष गरेर यो समयमा प्रशासन अधिकारी वाद विवादबाट बच्न जरुरी छ। कर्कट राशिका व्यक्तिलाई कुनै पनि कारणले अधिकारी या गलत निर्णयहरू तुरन्त प्रतिक्रिया दिनेको बजाय धैर्य राखेर सोच सम्झेर अगाडि बढ्नुभयो भने कर्कट राशिका व्यक्तिहरूलाई शुभ हुनेछ। अधिकारीसँग गलत निर्णय तुरन्त कुनै पनि प्रतिक्रिया नदिनुहोला। यस समयमा धैर्य समझदारीसँग काम लिने कोसिस गर्नुहोला। यस दौरानमा तपाईँका विभिन्न परियोजना उपायहरू, मन्दिर जानुहोला, भगवानको पूजा गर्नुहोला, सूर्यदेवको पूजा गर्नुहोला। शान्ति तपाईँलाई मिल्नेछ, नकारात्मक ऊर्जा कम भएर जानेछ र आर्थिक स्थिति पनि बलिया भएर जानेछन् 2083 साल। यसै गरी शुक्र ग्रहले 2083 साल जेठ 25 गतेबाट नै राशि परिवर्तन गरेर असार महिनाभरि शुक्र ग्रह तपाईँको लागि कर्कट राशिमा रहनुहुनेछ। यो परिवेश परिस्थितिमा कर्कट राशिका व्यक्तिलाई शुक्र ग्रहले 11औं भावको समय शुक्र कर्कट राशिमा प्रवेश गर्दाखेरि तपाईँको आय बढ्नेछ, इन्कम स्रोतहरू बढ्नेछन्, धन लाभ हुनेछ, परिवारमा उन्नति हुनेछ, विकास हुनेछ, धनको वृद्धि हुनेछ, किनकि तपाईँको लग्नमा कर्कट राशि गोचर गर्नुभएको छ। जागिरी पेसामा अत्याधिक सफलता प्राप्ति गर्नुहुनेछ, प्रमोसनको योग छ र वेतनमा वृद्धि हुनेछ, राम्रा राम्रा अवसरहरू प्राप्ति हुनेछन्, व्यापारको मामिलामा शुभ रहेको छ, धन सम्पत्तिको वृद्धि हुनेछ, नयाँ कार्यहरूको सफल मिल्नेछ, जसले गर्दाखेरि फाइदा पुग्न सक्ने योगहरू छन्। पैसासँग सम्बन्धित अत्याधिक धन कमाउन सक्नुहुन्छ, यसले गर्दाखेरि तपाईँको राम्रो योगहरू देखिएका छन्। इष्ट मित्र, पारिवारिक जीवनसाथीप्रति तपाईँको लागि राम्रो रहनेछ र मजबुत योगहरू रहेका छन्। आर्थिक मामिलामा शुभ योगहरू रहेको छ। रोग प्रतिरोग क्षमता पनि कमजोर भएर जानेछ। त्यसका कारणले कर्कट राशिका व्यक्तिहरूले ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला। 2083 साल जेठ 19 गतेबाट नै पूर्ण रूपमा देवगुरु बृहस्पति तपाईँको लग्न उच्च राशिमा प्रवेश गर्नाले जीवनमा कायापलट हुनेवाला देखिन्छ। तपाईँको लग्नमा आउँदै हुनुहुन्छ, त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम अवश्य नै आउनेछ। अब महिनाभरि तपाईँको देवगुरु बृहस्पति कर्कट राशिमा रहनुहुनेछ, वर्षभरि रहनुहुनेछ। फेरि पनि कर्कट राशिका व्यक्तिलाई देवगुरु बृहस्पति षष्ठम नवमेशको स्वामी भएर लग्नमा गोचर गर्दाखेरि तपाईँको फलेश्वर गुरुको कर्कट राशिमा रहँदाखेरि धार्मिक कार्यहरूमा प्रयासहरू सफलता मिल्नेछ। यस समयमा तपाईँका लागि लामो दूरीको यात्रा पनि जान सक्नुहुनेछ र करियर, व्यापार, व्यवसाय प्रगतिहरू लिएर आउनेछन्। नोकरीमा खुसी मिल्नेछ, सन्तानमा राम्रो रहनेछ, प्रेम जीवनमा राम्रो छ, पति पत्नीमा राम्रो छ, नयाँ नयाँ पार्टनर बिचमा राम्रो रहन सक्ने योगहरू रहेका छन्। त्यसका कारणले तपाईँको अत्यन्त उत्तम 13 वर्ष यताकै ठुलो प्रगति, उन्नति, मनमा खुसी, सुख, शान्ति, समृद्धिहरू पनि प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। व्यापारको दृष्टिकोणबाट यो गोचर अत्यन्त शुभ हुनेछ भने जीवनमा लाभ हानिको स्थिति देख्न परे पनि तपाईँको आयमा वृद्धि र सुनहर अवसरहरूको प्राप्ति हुनेछ, लाभ उठाउन सक्नुहुन्छ। प्रेम जीवन, यसबादी जीवनसाथीप्रति हर कदमहरू साथ मिल्नेछ। प्रेममा बेहतरिन रहने र एकअर्कालाई बुझ्ने अवसरहरू प्राप्ति हुनेछन्। तालमेल इष्टमित्रप्रति मधुर बनेर रहनेछ। गुरुको कृपा यस दौरानमा सदस्य स्वास्थ्यप्रति धन खर्च गर्नुपर्नेछ र जसका कारणले तनाव उत्पन्न हुन सक्छ। राधे राधे, जय शम्भु। र यसै गरी तपाईँले बुधबारको दिनमा चन्द्र ग्रहको हवन गराउनु होला। अब मङ्गल ग्रहले पनि राशि परिवर्तन गरेर कर्कट राशिका लागि हेर्ने हो भने वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। अब यसले चाहिँ कर्कट राशिका व्यक्तिहरूका लागि यति बेलाको समयमा मङ्गल पञ्चम र दशम भावको समय भई तपाईँको यति बेला विशेष गरेर आय भावमा प्रवेश गर्दै हुनुहुन्छ। मङ्गल ग्रहले कर्कट राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा कुराकानी गर्दाखेरि यो बेला इच्छापूर्तिको समय हो। नेटवर्क, सामाजिक सफलतासँग जोडिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अत्याधिक धन सम्पत्ति प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। ठुलो धनराशि प्राप्ति हुन सक्छ। जीवनका नयाँ नयाँ अवसरहरू प्राप्ति हुन्छन्। खास गरेर बच्चाप्रति उन्नति, प्रगति, खुसीका समाचारहरू जोडिन सक्छन्। व्यापार व्यवसायका क्षेत्रमा राम्रो छ, नोकरीका क्षेत्रमा राम्रो छ, बेहतरिन अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। अत्यन्त शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। सम्भावनाहरू धेरै छन्। व्यापार व्यवसाय बिजनेस अर्डरहरू प्राप्ति हुनेछन्। सामाजिक व्यापार व्यवसायका क्षेत्रमा शुभ छ। आर्थिक उन्नति प्रगति शुभ योगहरू छन्। धन लाभको भविष्यका लागि बचत गर्न सक्ने सफलताका योगहरू छन्। इष्टमित्रहरूप्रति, जीवनसाथीप्रति अनुकूल समय बिताउन सक्नुहुन्छ। पारिवारिक सकारात्मक माहौल बन्नेछ। स्वास्थ्यसँग सम्बन्धित मामिलामा राम्रो रहनेछ। शनिबारको दिनमा शनि ग्रहको हवन पूजा आदि गर्दा सन्तुलन बाधाहरू तपाईँका कम भएर जानेछन् र राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। अब बुध ग्रहले पनि तपाईँको लागि कर्कट राशिमा प्रवेश गरेका छन्। 2083 साल असार महिनाको 8 गतेबाट बुध ग्रह कर्कट राशिमा रहनेछन्। जब यो बुध ग्रह तपाईँको कर्कट राशिमा तपाईँको लग्नमा रहँदा व्यक्तिगत जीवन, स्वास्थ्य, आत्मविश्वास र सिधा प्रभाव तपाईँको दौरानमा तपाईँको जीवनमा रहनेछ। यस दौरानमा कर्कट राशिका व्यक्तिहरूलाई बुध ग्रहले स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ, किनकि तपाईँको उतार चढाव, स्वास्थ्यमा सानातिना समस्या बुध ग्रहका कारणले परेशानीको महसुस हुन सक्ने देखिन्छ। सन्तुलन दिनचर्याको खानपिनमा ध्यान दिनुपर्छ। आर्थिक दृष्टिकोणबाट सकारात्मक रहन सक्ने देखिन्छ। खास गरेर विदेशी स्रोत साधन, कम्पनी, विदेशसँग सम्बन्धित कामहरूमा लाभ मिल्न सक्ने, व्यक्तिगत जीवनमा सन्तोषजनक र मानसिक शान्ति प्राप्ति हुन सक्ने योगहरू रहेका छन् भने तपाईँको पहिचान दाजुभाइ दिदीबहिनी इष्टमित्रप्रति मजबुत रहन सक्ने देखिन्छ। कार्यक्षेत्र कर्मक्षेत्रमा राम्रो हुन सक्ने देखिन्छ। यसको प्रगति, उन्नति, सफलता, विजय, खुसी, सुख, शान्ति आर्थिक रूपमा भावनात्मक रूपमा शुभ रहनेछन्। बुधबारको दिनमा मन्दिरमा कपुर दान गरिदिनु होला, शुभ फलको प्राप्ति हुनेछ। फेरि यही असार महिनाको 13 गतेबाट बुध ग्रह विशेष गरेर कर्कट राशिमा वक्री हुनेछन्। त्यति बेलाको समयमा वक्री हुँदाखेरि बुध ग्रहले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ तपाईँको तेस्रो भाव, सास आठ भाव, दाजुभाइ दिदीबहिनी, बुध 12औं भावको समय हुन्, जसले गर्दाखेरि तपाईँलाई अलिकति चेतना, नोक्सान, जागरुकता कदमहरू उठाउनु पर्ने, निदको समस्याहरू, एकाअर्काप्रति क्षमताप्रति अलिकति प्रभाव बुध ग्रहले पार्न सक्छ। त्यसका कारणले दिशाबल प्राप्ति या वक्री बुधका कारणले तपाईँको लागि 12औं भावमा रहँदाखेरि या लग्नमा रहँदाखेरि तपाईँको लागि यसले चाहिँ केही न केही नराम्रा आदत पुनः विचार गर्नुपर्ने, जीवनशैलीलाई ध्यान दिनुपर्ने, तपाईँको स्किन सम्बन्धी समस्याहरूको निर्माण गरिदिन सक्छन्। त्यसका कारणले बाणी आदि आफूले नियन्त्रण राख्नुपर्छ। स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छन्। शैक्षिक क्षेत्रमा सामेल हुने योग छन्। वित्तीय क्षेत्रहरूमा चुनौती रहन सक्छ। जीवनसाथी पार्टनर बिचमा समझदारीका साथ अगाडि बढ्नुहोला र यो समयमा तपाईँका लागि खास गरेर व्यावसायिक मामिलामा तपाईँका कुनै पनि कार्यहरू, कर्महरूका विभिन्न क्षेत्रहरूबाट व्यवहारमा विचार गर्नुपर्नेछ। गलतफहमी आदिका क्षेत्रहरूमा विचार गर्नुपर्नेछ र दैनिक रूपमा गणेश भगवानजीको पूजा आराधना गर्नुभयो भने यस कर्कट राशिका लागि पनि शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। कस्तो लाग्छ, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको लागि जय होस्। असार महिनाको मासिक राशिफलमा मैले सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा कल्याण गरून्। जीवनमा आँटे ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र म आज सिंह राशिको बारेमा चर्चा गर्दा तपाईका घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सफलता, असफलता, भाग्य, दुर्भाग्य जति पनि छन् सबै क्षेत्रमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। र तपाईँ तन्त्र, मन्त्र, यन्त्र, वास्तु, पूजा पाठ, ग्रह स्वस्ति, शान्ति, भागवत कथा, पितृ कार्य लगायत तपाईँ देश विदेशमा चिना टिप्पण कुण्डलीहरू देखाउन बनाउनका लागि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। सिंह राशि 2083 सालको मासिक राशिफल यहाँहरूका लागि मैले पस्कँदैछु। सिंह राशि 2083 सालमा असार महिनामा अत्याधिक आत्मविश्वासको वृद्धि हुनेछ। यो बेलामा सूर्य मिथुन राशिमा, शुक्र कर्कट राशिमा, मङ्गल वृष राशिमा, गुरु कर्कट राशिमा, अनि त्यसपछि चाहिँ तपाईँको बुध कर्कट राशिमा, फेरि बकरी पनि कर्कट राशिमा हुनेछन्। यो ग्रहको ठुलो परिवर्तन छ, एकदमै ठुलो चेन्जवाला आउनेवाला छ। त्यसका कारणले गर्दाखेरि जति पनि सिंह राशिका व्यक्तिहरू हुनुहुन्छ, शनि अढाइएको दशा चलेको छ। यो बेलामा प्रतिनिधि क्षमता बढ्नेछ, स्वास्थ्य राम्रो रहनेछ, आँखाको समस्याहरू विशेष गरेर सिंह राशिलाई आउन सक्छ। व्यापारमा अत्याधिक लाभ, दिन दुईगुना रात चौगुना गरी प्रगति गर्नेछ भने व्यापारमा ठुला ठुला अवसरहरूको पहिचान गर्न सक्ने, व्यापार गर्न सक्ने, व्यापारमा वृद्धि गर्न सक्ने समयका योगहरू छन्। परिवारमा सम्मान मिल्नेछ, प्रेम जीवन रोमान्स रोमान्टिक हुनेछ, वैवाहिक जीवन सुखद रहनेछन् भने यात्राबाट लाभ हुनेछ भने विद्यार्थीहरूलाई सफलता मिल्नेछ, सरकारी क्षेत्रमा लाभ मिल्नेछ, नयाँ नयाँ सम्पर्कमा लाभदायक हुनेछ भने पुराना साथीहरू भेटिनेछन् र मित्रजनहरूबाट पनि साथ सहयोगहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। नयाँ सम्पर्क लाभदायक छ, सरकारी क्षेत्रबाट लाभ छ, विद्यार्थीहरूका लागि राम्रो छ, वैवाहिक जीवन सुखद छ भने प्रेममा रोमान्स रोमान्टिकका योगहरू छन्, परिवारमा सम्मान मिल्नेछ भने यसै गरी नयाँ सम्पर्कले पुराना साथीहरूले पनि सहयोग गरिदिनेछन्। पुराना साथीहरू भेटिनेका साथसाथै तपाईँको लगानी सोच सम्झेर गर्नुहोला। घरमा शुभ कार्यको वृद्धि हुनेछ, सामाजिक प्रतिष्ठाहरू बढ्नेछन्, सन्तान सुखहरूको प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर रहेका छन्। जागिरमा पदोन्नतिको सम्भावना धेरै रहेको छ, शत्रु कमजोर हुनेछन्, धार्मिक यात्राको योगहरू धेरै देखिन्छ। स्वास्थ्यमा आराम आवश्यकताको योग छ, प्रेममा अहङ्कार नगर्नुहोला, परिवारमा मेल मिलाप, नयाँ योजना सफल बन्न सक्ने योगहरू अत्याधिक धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि यो तपाईँको धन सञ्चय गर्नका लागि योग छन्। कला क्षेत्रमा सफलता मिल्नेछ, विदेश यात्राको अवसर छ, आत्मबलको वृद्धि हुनेछ। यसै गरी तपाईँका नयाँ सम्पत्ति खरिद गर्न, सामाजिक कार्यहरूमा सफलता प्राप्ति हुन सूर्य पूजा तपाईँको लागि लाभदायक हुनेछ। सूर्य जप गर्दा राम्रो हुनेछ। आइतबारको दिन शुभ हुनेछ। शुभ रङमा सुनौलो रङ रहेको छ भने शुभ अङ्क 1 रहेको छ। मानसिक शान्ति मिल्नेछ, नयाँ सिप सिक्न सकिने योगहरू छन्, व्यापारमा विस्तार गर्न सक्ने योगहरू रहेका छन्। प्रेममा आत्मविश्वासको वृद्धि हुनेछ, यात्रा रमाइलो हुनेछ, भाइ बहिनीसँगको सम्बन्धमा सफलता मिल्नेछ भने आर्थिक उन्नति प्रगति योजना सफल हुनेछन्। धार्मिक कार्यहरूको रुचि बढ्नेछ, घरमा सुख शान्ति समृद्धि सकारात्मक सोच लाभदायक हुनेछन्। पुराना समस्याहरू समाधान भएर जानेछन् भने भाग्यले साथ दिनेछ र अत्यन्त शुभ महिना तपाईँको लागि। जो सिंह राशि हुनुहुन्छ यो महिनामा तपाईँले आश मारेका कार्यहरूबाट पनि अत्याधिक सफलता, उन्नति, प्रगति, धन सुख समृद्धिहरू प्राप्ति हुनेछ। सिंह राशिका व्यक्तिहरूका लागि 2083 साल असार महिना एकदमै राम्रो उन्नति प्रगति समयको महिना हो। जे सोचेका कार्यहरू पूर्ण हुन सक्ने योगहरू रहेका छन्। त्यसका कारणले गर्दा यो यति बेलाको समयमा लामो दूरीको यात्रा, रोकिएका ठाउँबाट आकस्मिक धनलाभ हुन सक्ने, नयाँ कार्यको प्रारम्भ गर्न सकिने, ठुला व्यक्तिले तपाईँको मेहनतलाई प्रशंसा गर्ने, भेटघाटले मन प्रसन्नता हुन सक्ने योगहरू रहेका छन्। यो महिनाको अन्त्यमा बोलीको विपरीत अर्थ लाग्न सक्छ। त्यसका कारणले तपाईँको लागि यो बेलामा अलिकति सजग चाहिँ रहनुपर्ने स्थितिको समयको योगहरू भने विशेष गरेर देखिएको छ। ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल पनि आउन सक्छ। यसै गरी सूर्य ग्रहले राशि परिवर्तन गरी सिंह राशिका व्यक्तिहरूलाई अब हामीले मिथुन राशिमा प्रवेश गर्नुभएको छ। यो बेला सिंह राशिका व्यक्तिलाई सूर्य तपाईँको लागि आफ्नै राशिको स्वामी लग्नेशको मालिक भएर तपाईँको लाभ भाव, आय भाव, इच्छा भावमा पुनः नेटवर्की भावहरू, मित्र बडा ठुल्ठुला बडासँगको सम्बन्धमा एकदमै राम्रो छ। यो सूर्य तपाईँको यस भावमा गोचर गर्दा सामान्यतः रूपबाट धेरै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति गर्न सक्नुहुन्छ। यस समयमा तपाईँका आय स्रोतहरूको वृद्धि हुनेछ, धन लाभ हुनेछ, विभिन्न ठाउँबाट धन सम्पत्तिहरू जोड्ने योगहरू छन्। रोकेको पैसा, फसेको पैसाहरू प्राप्ति गर्न सक्नुहुन्छ, लाभ मिल्न सक्ने देखिन्छ। मेहनतले राम्रो परिणाम प्राप्त हुन सक्छ। आर्थिक रूपमा तपाईँको लागि हेर्ने भने शुभ योग छन्। यदि नोकरी, व्यापार, व्यवसाय, पदोन्नति, जिम्मेवारीहरूका योगहरू बनेका छन्। यदि बिजनेससँग सम्बन्धित कुराहरू गर्ने भने क्लाइन्टसँग सम्बन्धित नयाँ नयाँ अवसरहरू तपाईँलाई जीवनमा प्रत्यक्ष रूपमा प्राप्ति हुनेछ। हालकी तपाईँको लागि काम कर्म सानातिना बाधाहरू पनि अन्त हुनेछन्। अन्त तपाईँको परिणामहरू शुभ देखेको छ, तपाईँको पक्षमा रहनेछ। भाग्यले तपाईँलाई साथ दिनेछ। हर प्रकारका समाधानी समस्याहरूबाट मुक्ति पाउन सक्नुहुन्छ। नयाँ नयाँ कार्यमा भविष्यका लागि सफलताका नेटवर्कहरू बढेर जानेछन्। साहस, आँट, जोस, बल, पराक्रमको योगहरू देखिन्छ। सम्भावना, सामाजिक प्रतिष्ठा, मान सम्मानको वृद्धि हुनेछ। त्यसका कारणले गर्दा यो समय महत्त्वपूर्ण छ। यो बेलामा तपाईँले मांस, मदिरा, अन्डा, लसुन, प्याजको त्याग गर्नुहोला। सकारात्मक ऊर्जा बढिरहनेछ। जीवनसाथीसँगको सम्बन्धमा लाभदायक बन्नेछ। 2083 साल असार महिनाभरि सूर्यको कृपा रहनेछ। 2083 साल असार महिना नपुग्दै जेठ महिनाको 25 गतेबाट शुक्र ग्रहले कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। यो बेलामा शुक्र ग्रहले तपाईँको दशमेशको स्वामी भएर शुक्र ग्रह कर्कट राशिको 12औं भावमा गोचर गर्दैछन्। जागिर, पेसा, व्यापार, व्यवसाय, काम, रुकावट आदि चुनौती भने शुक्र ग्रहले आउन सक्छन्। विकासको क्षेत्रमा बाधा ल्याउन सक्छन्। त्यसका कारणले दबाव र अप्ठ्यारो महसुस शुक्र ग्रहबाट हुन सक्छ। व्यापारमा नोक्सानको सम्भावना बनाएका छन्। शुक्र ग्रहले धेरै लाभ कमाउन धेरै अवसरहरू कुर्नुपर्ने हुन सक्छ। पैसाको मामिलामा धनको बजाय अलिकति हानि हुन सक्छ। त्यसका कारणले सोच सम्झेर मात्र खर्च गर्नु र लापरवाहीका कारणले कहिलेकाहीँ बाधा पुग्न सक्ने सम्भावनाका योगहरू छन्। त्यसका कारणले इष्टमित्रप्रति, जीवनसाथीप्रति बीचको भावना थोरै कमजोरी र जीवनसाथीप्रति केही भावनात्मक रूपमा जोडिएको थोरै तपाईँलाई टाढाको महसुस हुन सक्ने सम्भावनाका योग छन्। र स्वास्थ्यको मामिलामा तपाईँलाई पेटसँग सम्बन्धित समस्याहरू, अनियमित असन्तुलन खानपिनमा विचार गर्नुहोला, राम्रो हुन सक्ने योगहरू रहेको छ। अब यसै गरी उहाँ देवगुरु बृहस्पति 2083 साल असार 1 तपाईँको यही जेठ 18 गतेबाट 19 गतेबाट कर्कट राशिमा प्रवेश गरेर वर्षभरि नै यहीँ रहनेछन्। यो विशेष गरेर देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दाखेरि सिंह राशिलाई तपाईँको पञ्चमेश र अष्टमेशको समय भई तपाईँको बाह्रौँ भावमा गोचर गर्दा परिणामस्वरूप गुरु कर्कट राशिमा खर्चको वृद्धि हुन सक्ने सम्भावना छ। सन्तानलाई लिएर चिन्ता बढ्न सक्छ। कार्यक्षेत्र करियरमा तपाईँको नोकरीलाई लिएर विदेश यात्रा, विदेशसँग सम्बन्धित कामहरू अगाडि बढ्न सक्नुहुन्छ। नोकरी, पेसा, व्यापार, व्यवसाय तपाईँको व्यापारका क्षेत्रमा नोक्सान पनि झेल्नुपर्ने स्थिति देखिएका छन्। सोच सम्झेर योजना बनाउनुहोला। यसको मुताबिक तपाईँको परिणाम सफल असफल पनि हुन सक्छ। आर्थिक योजना देवगुरु बृहस्पति अवधि आय भावको तुलनामा खर्च अलिकति बढी छ। त्यसका कारणले गर्दाखेरि तपाईँले गुरुको कृपा प्राप्त गर्न उच्च राशिमा रहेका छन्, तर विदेशमा बस्ने, स्वदेशमा बस्नेहरू काम गर्दाखेरि त नराम्रो भन्ने छैन। धर्मकर्मसँग सम्बन्धित राम्रो रहेको छ। इष्टमित्रहरूप्रति वफादारी र आपसी सम्बन्ध बनाइराख्नुहोला। थोरै मुस्किल छ, त्यसका कारणले बिचमा तालमेलहरू कमी हुन सक्छ। स्वास्थ्यको हिसाबमा बच्चासँग स्वास्थ्य काफी धन खर्च गर्नुपर्ने चिन्ताको विषयहरू रहेका छन्। त्यसका कारणले रविवारको दिनमा सूर्य ग्रहको पूजा हवन आदि गरिदिनु भयो भने निकै राम्रो प्रतिफल परिणामहरू हुन सक्ने योगहरू रहेका छन्। भाग्य उदय हुनेछ। अनि मङ्गल ग्रहले वृष राशिमा 2083 साल असार महिनाको 7 गतेबाट प्रवेश गर्नेछन्। मङ्गल ग्रह चतुर्मेश र नवमेश भाग्यस्थानको समय भई यस दौरानमा तपाईँको द्वादश भावमा विशेष गरेर गोचर गर्नेछन्। यो करियर, व्यापार, व्यवसाय, सामाजिक प्रतिष्ठा आदि धन सम्पत्ति वा प्रोफेसनल धेरै राम्रो देखिन्छ। जीवनमा खुसी, सुख सुविधाहरूलाई वृद्धि गर्नेछन् र तपाईँको लागि राम्रो हुनेछ। नोकरीमा पनि राम्रो हुनेछ। मङ्गल ग्रहले राम्रा राम्रा अवसरहरू प्रदान गर्नेछन्। लामो समयदेखि लक्ष्य ताकेका कार्यहरू पूर्ण भएर जानेछन्। धन सम्पत्ति कमाउने अवसर मिल्नेछ। आय व्यापारमा राम्रो योगहरू छन्, मजबुत योगहरू देखेका छन्। मद्दत प्राप्ति हुन सक्ने देखिन्छ। आर्थिक धन लाभ हुने योगहरू छन्, सम्भावना धेरै छन्। खर्च कम हुनेछ, तपाईँको लागि बचतमा राम्रो हुनेछ। वित्तीय योजनामा सफल बन्न सक्नुहुन्छ। इष्टमित्रप्रति तपाईँको लागि राम्रो देखिएको छ र कुनै पनि परेशानीमा अलिकति धैर्य गर्नुहोला, समझदारीसँग काम लिनुहोला। स्वास्थ्यको मामिलामा अलिकति ख्याल गर्नुहोला र युनिट पावर कमजोर रहन सक्ने देखिन्छ। खानपिनको कुरालाई दिनचर्यामा तपाईँले ध्यान दिनुपर्छ। आदित्य हृदयको पाठहरू नियमित रूपमा गर्नुहोला। आत्मविश्वास, मानसिक शान्ति, शक्ति र सकारात्मक ऊर्जाहरूको वृद्धि हुन सक्ने योगहरू रहेका छन् र ऊर्जा मजबुत हुन सक्ने योगहरू रहेको छ। सफलता सहायक सिद्धि योगहरू बन्न गएका छन्। त्यसका कारणले गर्दा 2083 साल मङ्गल ग्रहले निकै शुभ फल प्रदान गर्नेछन्। सिंह राशिलाई पनि हामीले बुध कर्कट राशिमा प्रवेश गर्दाखेरि यति बेलाको समयमा 12औं भावको खर्च भाव, विदेश एकान्त, शोध, मानसिक चिन्तासँग जोडिएको अचानक खर्चमा वृद्धि हुन सक्ने, आर्थिक योजना बनाएर अगाडि बढ्नुपर्ने समयको योगहरू विशेष गरेर देखिएको छ। यति बेलाको समयमा तपाईँको खर्चबाट बच्नुपर्छ। विभिन्न पैसा लगानी गर्दाखेरि लाभदायक त हुनेछ। पारिवारिक जीवनमा बदलाव र परिवर्तन, सदस्य बीचमा तपाईँको विदेश यात्रा, विदेशसँग सम्बन्धित व्यापार व्यवसायमा लाभको योगहरू, लामो दूरीको यात्राहरू भविष्यका लागि शुभ साबितका योगहरू छन्। धेरै धेरै राम्रो योगहरू बनेको छ। तपाईँको जीवनमा बेहतरिन समय ऊर्जा सही दिशामा लगानी गरेर अगाडि बढ्न सक्नुहुन्छ। कार्यक्षेत्रमा सकारात्मक रहनेछ। सम्पूर्ण योगहरू लाभका योगहरू छन् र खुसीका योगहरू छन्। मिश्रित परिणामहरू प्राप्ति हुन सक्छ, शुभ फलको प्राप्ति हुन सक्छ। शुद्ध घिउ कपुर भगवान विष्णुलाई पूजा आराधना गरेर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा राम्रो सोचे भन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू अवश्य नै आउनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। र यसै गरी बुध बक्री हुनेछन्। बुध बक्री हुँदाखेरि के छ त तपाईँको लागि सिंह राशिका व्यक्तिहरूलाई भन्दाखेरि कर्कट राशिमा बुध बक्री हुँदाखेरि 11औं भावको स्वामी वित्तीय मामिलामा तपाईँको महत्त्वपूर्ण भूमिकाहरू बुध ग्रहले वित्तीय अवस्थाहरू र बुध दोस्रो भावको मालिक पनि भएको कारणले, वाणी भावको मालिक भएका कारणले बुध 11औं भावको स्वामी वित्तीय भौतिक लाभ र सन्तुष्टि जीवन विभिन्न क्षेत्रलाई दर्शाएको देखिन्छ। अब बुध ग्रह बक्री 12औं भावमा छन्। यसले वित्तीय पारिवारिक मामिलामा महत्त्वपूर्ण निर्णयहरू अनुकूल समयमा नहुन सक्छन्। तपाईँको बारे आफ्नो बारेमा अलिकति खर्च नोक्सान अलिकति झेल्नुपर्नेछ, त्यसका कारणले विचार गर्नुहोला। सोसल नेटवर्कसँग सम्बन्धित पुरानो साथी भाइ आफ्ना इष्टमित्रहरूप्रति बुध तपाईँको लागि षष्ठौँ भावमा पूर्ण दिनचर्यालाई अनुकूल र शत्रुमाथि विजय काबु गर्नका लागि र निम्टाउनका लागि विशेष गरेर स्वास्थ्य या अन्य क्षेत्रमा जरुरी कार्यहरू स्वास्थ्यमा पूर्ण ध्यान दिनुपर्ने योगहरू रहन सक्छन्। यो थियो 2083 साल असार महिनाको मासिक राशिफल। गाई माताको सेवा गर्नुहोला, यसले तपाईँलाई शुभ फल प्रदान अवश्य नै हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। हामीका लागि असार महिनाको मासिक राशिफल लिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमबाट नमन छ। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्। आज म 2083 साल असार महिना कन्या राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, चोटपटक आदि समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आफ्ना जिज्ञासा राख्न नबिर्सनुहोला। आज हामीले कन्या राशिका लागि महत्त्वपूर्ण भविष्यवाणी मैले चर्चा गर्नेछु। सूर्यले, शुक्रले, गुरुले, मङ्गलले, बुधले राशि परिवर्तन गरेका छन् र यसै गरी सूर्य मिथुन राशिमा, शुक्र कर्कट राशिमा, गुरु कर्कट राशिमा, मङ्गल वृष राशिमा, बुध ग्रह कर्कट राशिमा परिवर्तन गरेका छन्। ठुलो परिवर्तन आउनेवाला देखिन्छ र कन्या राशिका लागि के कस्तो रहेको छ यसका बारेमा हामीले चर्चा गर्नेछौँ। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र आउनुहोस्, तपाईँ यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा लगायत पितृ कार्यहरू कुनै पनि हर प्रकारको समस्याका लागि तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ र कुण्डलीहरू देखाउन या बनाउन विदेशबाट या स्वदेशबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र मैले विशेष गरेर अब कन्या राशि लिइसकेको छु। कन्या राशिका व्यक्तिहरू 2083 सालमा बुद्धिको वृद्धि हुनेछ, सफलताको योगहरू छ र नयाँ कार्यहरूको सफलताको योगहरू देखिन्छ। नयाँ नयाँ जीवनको प्रारम्भ हुनेछ, स्वास्थ्यमा सुधार हुनेछ भने पेटसँग सम्बन्धित अलिअलि तपाईँलाई समस्या आउन सक्ने सम्भावनाका योगहरू छन्। धनलाभको योग बनेको छ। खर्चमा अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुहोला, तपाईँको लागि धेरै राम्रो हुन्छ। व्यापारमा नयाँ नयाँ अवसरहरू प्राप्ति हुने देखिन्छन् र परिवारको साथ सहयोगहरू मिल्ने देखिन्छ। प्रेम जीवन मधुर रहनेछ। वैवाहिक जीवनमा अत्यन्त समझदारी अगाडि बढ्न सक्नुहुने देखिएको छ। विद्यार्थीहरूलाई सफलता मिल्नेछ। अध्ययनमा ध्यान दिएर अगाडि बढ्नुहोला। यात्राबाट विशेष गरेर हजुरहरूका लागि निकै शुभ बन्नेछ। विदेशको यात्राको कामहरू बन्नेछ। पारिवारिक सुख शान्ति समृद्धि, पूजा पाठ हवन, व्यापारमा नयाँ अवसरहरू, नयाँ कार्यको थालनी, प्रेम जीवनमा मधुर, प्रेम जीवनमा तपाईँको छुट्टिएको प्रेम मिलन हुने, वैवाहिक जीवनमा खुसी र समझदारीका साथ अगाडि बढ्न सक्ने योगहरू अत्याधिक देखिएका छन्। वैवाहिक जीवन समझदारी बढ्नेछ भने विद्यार्थीहरूलाई पनि सफलता मिल्नेछ। अध्ययन अध्यापनका क्षेत्रहरू विद्यार्थीहरूका लागि शुभ योगहरू छन् र यात्राबाट लाभ मिल्न सक्ने देखिन्छ। नयाँ नयाँ मित्रहरू प्राप्ति हुनेछन् र मित्रको साथ सहयोगहरू हजुरहरूले प्राप्ति गर्न सक्नुहुनेछ। सामाजिक प्रतिष्ठा बढेर जानेछ। कन्या राशिलाई 2083 साल जागिर पेसामा सम्मानको योग छ। नयाँ रोजगारीको अवसरका योगहरू छन्। धार्मिक कार्यहरूमा रुचि वृद्धि हुनेछ। बुधबारको दिनमा शुभ हुनेछ। शुभ रङ हरियो रहेको छ। ओम बुम बुधाय नमः जप गर्नुहोला। हरियो वस्तु दान गर्नुहोला। परिवारमा तपाईँको लागि शुभ समाचार आउँछ असार महिनामा र तपाईँको भाग्य खुसी सुख एउटा शान्ति एउटा समृद्धितिर एउटा नयाँ पक्षतिर जाने योगहरू धेरै देखिएका छन्। र यसै गरी तपाईँको पुरानो वाद विवादहरू पनि समाप्त हुनेछ। प्रेममा धैर्य राख्नुहोला, नआत्तिनुहोला, नरिसाउनुहोला। 2083 साल असार महिनामा सन्तानबाट खुसी प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। मानसिक तनाव कम भएर जानेछ। समझदारी साझेदारी विशेष गरेर लाभदायक बन्नेछन्। लगानी सोचेर गर्नुहोला, शत्रुमाथि कमजोर हुनेछ, नयाँ सिप सिक्न सक्ने देखिन्छ, घरमा सुख शान्तिको वृद्धि हुनेछ, सामाजिक कार्यमा भाग लिन सकिन्छ, आत्मविश्वास बढेर जानेछ र यसै गरी आत्मविश्वास बढ्नेछ भने विदेश यात्राको योगहरू बनेको छ र आर्थिक योजना सफल हुनेछन्। पुराना साथीहरूलाई फेरि पुनः भेटघाट गर्ने अवसर प्राप्ति हुनेछ। स्वास्थ्यमा तपाईँको लागि आरामदायक जीवन देखिएको छ र व्यापार र व्यवसायका क्षेत्रमा अत्यन्तै उत्तम छ। रमाइलो यात्रा गर्ने अवसर छन्। सकारात्मक सोच लाभदायक हुनेछ। आम्दानीको स्रोतहरू खुल्ला हुनेछन्। भाइ बहिनी सहयोगहरू मिल्नेछ। धार्मिक यात्राको योग बनेको छ। प्रेममा रोमान्स बढ्नेछ र घरमा धार्मिक माहौल सिर्जना हुनेछ भने प्रेममा रोमान्स बढ्नेछ। घरमा धार्मिक माहौलको कारणले गर्दाखेरि अत्यन्त खुसियाली आउनेछ भने मित्रबाट सहयोगहरू र आध्यात्मिक क्षेत्र धर्ममा रुचि बढ्नेछ भने पुरानो काम सफल हुँदाखेरि भाग्य बलियो हुनेछ र असार महिनाभरि तपाईँका लागि धेरै कुराहरू जीवनमा परिवर्तन कायापलट हुने सम्भावनाको योगहरू 2083 साल असार महिनामा देखिएको छ। असार महिना 2083 साल कन्या राशिका व्यक्तिहरूलाई चलाखीपूर्ण बोलीले काम गर्दाखेरि अझै जीवनमा ठुलो सफलता प्राप्ति गर्न सक्नुहुनेछ। शुभ मङ्गल कार्यहरू, विवाह, व्रतबन्ध, महिनामा वाहन लाभ, आएको जोस जागर हिम्मत बढ्नेछ र यो तपाईँको लागि यति बेलाको समयमा तपाईँको शुभ योग र मध्य महिनामा प्रतिस्पर्धाहरूमाथि चलखेलको योगहरू देखिन्छ। चुनौतीहरू आराम यस र आरोपहरू पनि लाग्न सक्छन्। धनमाल हराउन सक्छ र यो कारणले सजग रहनुहोला। तपाईँको लागि एकदमै उत्तम योगहरू बनेको छ। 2083 साल असार महिनामा कन्या राशिका लागि एकदमै ठुलो प्रभाव बलको प्राप्ति हुनेछ। सूर्य ग्रहले राशि परिवर्तन गरेर मिथुन राशिमा कन्या राशिका लागि प्रवेश गर्दै हुनुहुन्छ। 2083 साल असार 1 गतेबाट यो कन्या राशिका व्यक्तिलाई सूर्य द्वादश स्थानको स्वामी भएर तपाईँको दशम स्थान राज्य भाव करियर भावमा प्रवेश गर्दै हुनुहुन्छ। मान सम्मान प्रतिष्ठा सरकारी कार्य उपलब्धिहरू राज्यसँग जोडिएर राज्यका व्यक्तिसँग जोडिएर सूर्य ग्रह दशम भावमा रहँदा जागिरी पेसाका क्षेत्रमा सक्रियता मानिएको देखिन्छ र सूर्य हालकी तपाईँको दशम भावमा गोचर गर्दै जाँदाखेरि अत्यन्त उत्तम परिणामहरू पनि प्राप्ति गर्न सक्नुहुनेछ। र यसै गरी तपाईँको यो बेलामा मिथुन राशिले सूर्यको यहाँ गोचर गर्दाखेरि तपाईँको लागि अत्यन्त अनुकूल परिणामहरू एकपछि अर्को परिणामहरू आउनेछन्। सरकारी कार्यमा सफलता मिल्नेछ, मान सम्मान इज्जत धन वृद्धि हुनेछ। सरकारी काममा लामो समयदेखि रोकेका कार्यहरूमा उन्नति प्रगतिका योगहरू देखिएका छन्। यदि तपाईँ विदेशसँग जोडिएका कामहरू, विदेशसँग सम्बन्धित नोकरीहरू, प्रोजेक्टहरू कुनै छन् भने राम्रो समयको शुभ साबित हुनेछ। नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्, नयाँ जिम्मेवारी प्राप्ति हुनेछन्, नयाँ प्रमोसनको योग छ, सामाजिक मान सम्मानको वृद्धि हुनेछ, नयाँ व्यक्तिको पहिचान हुनेछ, नयाँ व्यक्तिसँग जोडिन सक्नुहुन्छ। पिता या मामिलामा सकारात्मक परिणामहरू समाज र प्रोजेक्टहरू सुरु गर्न सक्ने राम्रो समय मानिएको देखिन्छ भने यो समयमा शुभ अवसरहरू शनिबारको दिनमा गरिब दुखीहरूलाई कालो कपडा दान गर्नुहोला र तपाईँको लागि करियरमा जति पनि बाधाहरू थिए ती हटेर जानेछन् र व्यापार व्यवसायमा सकारात्मक परिणामहरूको प्राप्ति हुनेछ र सहायक सिद्धि योगहरू बनेको छ। यसका कारणले कन्या राशिका व्यक्तिलाई अबको समयमा मालामाल, लटरी, धन सम्पत्ति अत्यन्त उत्तम योगहरू देखिएको छ भने 2083 सालको जेठ 25 गतेबाटै शुक्र ग्रहले पनि तपाईँको विशेष गरेर कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो समयमा चाहिँ कन्या राशिका व्यक्तिलाई शुक्र दोस्रो र नवम स्थानका स्वामी भएर तपाईँको 11औं भाव आय भावमा गोचर गर्न जाँदा खुसीका योग छन्। अनलाइन अफलाइन डिजिटल मार्केटहरू, धन सम्पत्ति सन्तोषजनक महसुस तपाईँले जीवनमा गर्न सक्नुहुन्छ। धन प्राप्तिको योग छ, राम्रो अवसर प्राप्तिको योग छ, नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछ, नयाँ नयाँ कामबाट अगाडि बढ्न सक्ने योगहरू छन् र यसका कारणले राइट टाइम राइट काम गरेर अगाडि बढ्नुहोला। धनको ठुलो अवसरहरू देखिन्छ। यसै समयमा तपाईँको कामको मामिलामा राम्रो सफलताको योग छ, सन्तुष्टि प्राप्ति हुनेछ, व्यापारमा राम्रो हुनेछ, नयाँ नयाँ ऊर्जा शक्तिको वृद्धि हुनेछ, नयाँ व्यक्तिहरूको मेलमिलाप हुनेछ, राम्रो अवसरहरू खोजीका लागि एकदमै राम्रो समय छ। राइट टाइम राइट काम गरेर अगाडि बढ्ने समय छन्। इष्ट मित्रप्रति, जीवनसाथीप्रति मधुर सम्बन्ध व्यवहारहरूमा राम्रो छ। तपाईँका जीवनमा खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। तालमेलहरू राम्रो छन्। स्वास्थ्यको हिसाबले पनि तपाईँको रोग प्रतिरोध क्षमताहरू मजबुत हुनेछन्, स्वास्थ्यमा राम्रो रहनेछ, खुसीका योगहरू देखिएका छन्, राम्रो खुसी प्राप्त गर्न सक्नुहुन्छ। धन सम्पत्ति प्राप्तिको योगहरू रहेको छ। ओम नारायणाय नमः मन्त्रको जप गर्नुहोला, धेरै राम्रो छ। 2083 साल यही जेठ महिनाको 19 गतेबाट देवगुरु बृहस्पति तपाईँको लागि पूर्ण रूपमा कन्या राशि कर्कट राशिमा आया भावमा गोचर गर्दै हुनुहुन्छ। त्यसका कारणले कन्या राशिका व्यक्तिलाई अबको जीवन चाहिँ मालामाल हुनेछ। कन्या राशिका व्यक्तिलाई बृहस्पति महाराज चौथो र सातौँ स्थानका स्वामी भई अब तपाईँको 11औं भावमा गोचर गर्दै हुनुहुन्छ। यसको परिणाम तपाईँ गुरु कर्कट राशिमा गोचर गर्दाखेरि जीवनमा सफलता, उन्नति, प्रगति, लाभ प्राप्ति हुनेछ। तपाईँको इच्छा र मनोकामनाहरू पूर्ण भएर जान्। नयाँ नयाँ साथी सङ्गीहरू तपाईँलाई प्राप्ति हुनेछन् र करियरको जागिर पेसाको क्षेत्रमा, नोकरीका क्षेत्रमा तुलनात्मक रूपमा सन्तुष्टि प्राप्ति हुन सक्ने देखिन्छ। जागिरी, पेसा, व्यापार, व्यवसाय उन्नतिका योगहरू एकपछि अर्को देखिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईको जीवनमा सोचेभन्दा फरक तपाईको जीवन अलिकति प्रभाव अलिकति राम्रो देखिएको छ। करियरको उन्नति प्रगति, देश विदेशमा प्रगति, जुन क्षेत्रमा बस्नुभएको छ, जुन काममा हात हाल्नुभएको छ त्यो त राम्रो देखिएको छ। आर्थिक जीवनमा पनि शुभ अवसरहरू देखिएका छन्। त्यसका कारणले यस क्षेत्र यस अवधिमा आयद्वारा तपाईले गर्नुभएका कामहरू खास मध्यम मामिलामा अत्यन्त लाभ हुनेछ। प्रेम जीवनको लागि गुरुको कृपा, जीवनसाथी साथमा आफ्नो इष्टमित्र मजबुत गर्ने योगहरू छन्। काममा तपाईको लागि साथीको भरोसा तपाईको अत्यन्त उत्तम छ। दिल जित्न सक्ने, मन जित्न सक्ने योगहरू छन्। स्वास्थ्यको मामिलामा यस दौरानमा तपाईको लागि स्वास्थ्य राम्रो रहनेछ कि जसको कारणले गर्दा तपाईलाई भित्रबाट सन्तुष्टि, आत्मविश्वासको वृद्धि हुनेछ। मङ्गलबारको दिनमा भगवान श्री गणेशको पूजा, हवन, योग आदि गरिदिनु होला, तपाईको लागि एकदमै राम्रो भएर जानेछ। र अब 2083 साल असार 7 गतेबाट मङ्गल ग्रहले पनि पूर्ण रूपमा राशि परिवर्तन गरेर वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो बेलामा चाहिँ कन्या राशिका व्यक्तिलाई हामीले हेर्ने हो भने मङ्गल ग्रह तपाईँको तेस्रो र अष्टमेशको मालिक भएर यस दौरानमा तपाईँको नवम स्थानमा प्रवेश गर्दाखेरि यो भाग्य धर्म लामो दूरीको यात्राको भाव हो। यसका कारणले गर्दाखेरि तपाईँको जीवन लामो दूरीको यात्रा, जीवन दर्शनसँग जोडिएको छ र यो गोचर तपाईँको जीवनमा अत्यन्त उत्तम महसुस हुन सक्छ। भाग्यको साथ प्राप्ति हुन सक्छ र रोकेका कार्यहरूबाट अपेक्षित परिणामहरू आउन सक्ने, निरसताका भावहरूलाई त्याग गरेर अगाडि बढ्नुपर्ने समय र सन्तुष्टि मिल्न सक्ने योग छन्। व्यापार व्यवसायमा लाभ मिल्न सक्छ, कहिलेकाहीँ नोक्सानको सामना पनि गर्नुपर्छ। आर्थिक रूपमा तपाईँको स्वास्थ्य जीवनमा खर्च बढ्न सक्छ। इष्टमित्रहरूप्रति, आफन्तजनहरूप्रति वाद विवाद, धैर्यताको सम्भावना अगाडि राख्नुहोला र स्वास्थ्यको बिचमा केही खर्च गर्नुपर्ने, अलिकति मङ्गल ग्रह खराब भएका कारणले हनुमान चालिसाको पाठहरू गर्नुहोला, हनुमानजीको आराधना गर्नुहोला, राम्रो हुन्छ। प्रतिदिन ओम बोम बुधाय नमः, ओम नारायणाय नमः, ओम भगवते वासुदेवाय नमः। मानसिक शान्ति, आध्यात्मिक शान्ति, नकारात्मक परिस्थितिबाट लड्ने क्षमताको वृद्धि भएर तपाईँको जीवनमा सफलता हासिल गर्न सक्नुहुनेछ। मानसिक रूपबाट तपाईँको बल प्राप्ति हुनेछ भनेदेखि यसै गरी बुध ग्रहले पनि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2083 साल असार 8 गतेबाट बुध ग्रह कर्कट राशिमा रहेका छन्। कन्या राशिका व्यक्तिलाई यो गोचर तपाईँको इच्छा शक्ति र इच्छा पूर्ति र मित्रता, सामाजिक नेटवर्क र यसै क्षेत्रमा आफ्ना इच्छा र मनोकामना पूर्ण गर्ने धन सम्पत्ति भावमा गएर गोचर गर्दै हुन्छ र स्वास्थ्यको दृष्टिकोणबाट पनि समय राम्रो। बुध ग्रहले ऊर्जा प्रदान गर्नेछन् र भरपुर शारीरिक ऊर्जा महत्वपूर्ण तपाईँलाई गराउन सक्ने देखिन्छ। सामाजिक जीवनमा एकदमै राम्रो छ, सक्रियता भएर अगाडि बढ्नुहोला। इष्टमित्रहरू राम्रो छ, प्रियजनसँगको समय बिताउने अवसरहरू प्राप्ति हुनेछन्। प्रेम जीवनमा अत्यन्त उत्कृष्ट छ, घुम्न फिर्न विभिन्न अवसरहरू प्राप्ति हुनेछन्। मानसिक, वैदिक र आध्यात्मिक उच्च स्तरका योगहरू, विकास र सहायकका योगहरू पनि विशेष गरेर देखिएका छन्। प्रभावशाली व्यक्तिको साथमा जोडिन सक्नुहुन्छ, प्रभावशालीसँग लड्ने योगहरू छन्, मद्दतहरू मिल्न सक्ने देखिन्छ। सम्भावना धेरै छन्, समय तपाईँको पक्षमा रहेको छ, आय केन्द्रित हुनेछन्। कोही गलत कार्य जोखिम लिनबाट जोगिनुहोला। धन सम्पत्ति वृद्धि, विशेष गरेर लाभकारी योगहरू पनि त्यत्तिकै बनेका छन्। त्यसका कारणले गर्दाखेरि विशेष उन्नति प्रगतिको बाटोमा अगाडि बढ्न सक्नुहुन्छ र बुध ग्रहलाई अझै राम्रो बनाउन वा भगवान विष्णु सहस्र नामको पाठहरू गर्नुहोला। यसले तपाईँको जीवनको कायापलट हुनेछ भने असार महिनाको 29 गतेबाट बुध फेरि वक्री कर्कट राशिमा हुनेछन्। यसले तपाईँको लागि वक्री हुँदाखेरि जीवनमा केही प्रभावित, केही आफ्नो अलिकति युनिटी पावरहरू, शक्तिहरू, पहिचान शरीरमा अलिकति थोरै प्रभाव रहन सक्छ। त्यसका कारणले केही जिम्मेवारी दर्शाएका छन्। बुध ग्रहले 11औं भावमा वक्री हुँदाखेरि नेटवर्क, कम्युनिकेसन जस्ता क्षेत्रहरूमा, केही आय क्षेत्रहरूमा, बचतको क्षेत्रहरूमा, विशेष मिडिया, सोसल मिडिया क्षेत्रहरूमा अलिकति समाधान भएर अगाडि बढ्नुहोला। सोच सम्झेर तपाईँले आफ्नो लगानी भावनाहरूलाई व्यक्त गर्न सक्नुहुनेछ भने बुध ग्रह वक्री हुँदाखेरि असार महिनाको 13 गतेबाट करियर, व्यापार, व्यवसायका क्षेत्रहरूमा निर्णय लिँदाखेरि जोगिएर गर्नुहोला र यो समय सहकर्मीहरूसँगको तपाईँलाई साथ मिल्नेछ। इष्टमित्रहरूप्रति राम्रो छ, काम कर्मका क्षेत्रमा राम्रो छ, मजबुत योगहरू छन् र सन्तान प्राप्तिको बारेमा सोध्दै हुनुहुन्छ भने अनुकूल समय रहेको छ र भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म यो राशिफलबाट पनि बिदा चाहन्छु र अर्को राशि मैले अब तुला राशिमा फेरि जोडिनेछु। तुला राशिका लागि के कस्तो रहेको छ त्यसका बारेमा हामी चर्चा गर्नेछौँ। सबैको सालको तुला राशि असार महिनाको मासिक राशिफल लिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। तुला राशिका लागि 2083 साल असार महिना रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदिको विषयमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। के कस्तो रहेको छ त तुला राशिका लागि, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, यसको विषयमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै माता भगवतीको चरणकमलमा नमन गर्दै यहाँहरूको लागि पितृले कृपाले आशीर्वाद प्रदान गरून्। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि पितृ कार्य लगायत कुनै पनि क्षेत्रका लागि तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तुला राशि 2083 साल असार महिनाको मैले मासिक राशिफल यहाँहरूका माझमा राख्दैछु र यहाँहरूको जीवन के कस्तो रहन्छ, राम्रो राम्रो नराम्रो, शुभ फल अशुभ फल आदिको बारेमा। तुला राशि 2083 सालको असार महिनाको मासिक राशिफल हो र जीवनमा हामीले तुला राशिको बारेमा अत्यन्तै महत्त्वपूर्ण बारेमा चर्चा गर्नेछु। मैले तुला राशि 2000 विशेष गरेर 83 सालको असार महिना हो। जीवनमा सन्तुलन खुसीहरू धेरै जोडिनेछन्। प्रेम जीवनमा सुखद र सन्तानमा खुसीको योगहरू छ। शिक्षा दीक्षाका क्षेत्रमा राम्रो छ भने वैवाहिक जीवनमा अत्यन्त खुसियाली आउने योगहरू छन्। किनकि यो बेलामा देवगुरु बृहस्पति कर्कट राशिमा, बुध कर्कट राशिमा, गुरु कर्कट राशिमा, मङ्गल वृष राशिमा, सूर्य कर्कट राशिमा र सूर्यदेव मिथुन राशिमा गोचर गरेका छन्। ठुलो परिवर्तनको योगहरू रहेको छ। त्यसका कारणले धन लाभ अचानक चमत्कार हुन सक्ने योगहरू छ र व्यापारमा सफलता मिल्नेछ। साझेदारी काममा लाभदायक हुनेछ भने स्वास्थ्य राम्रो रहनेछ। उन्नति प्रगतिका बाटोमा अगाडि बढ्न सक्ने देखिन्छ। छालाको समस्या, रोग बिमारहरू हुन सक्छन्। परिवारमा मेलमिलाप खुसियालीका योगहरू छन्। विद्यार्थीहरूलाई सफलता मिल्नेछ। विदेश यात्राको योगहरू बनेको छ। नयाँ मित्रहरू बन्नेछन् भने सामाजिक क्षेत्रबाट मान सम्मान, इज्जत, धन सम्पत्ति प्राप्ति हुने, लामो दूरीको यात्रा गर्ने प्रमोसनको योगहरू बनेको छ। यो बेला तपाईँका लागि र नयाँ नयाँ मित्रबाट सहयोग हुनेछ। सामाजिक क्षेत्रबाट नयाँ केही गर्न सक्ने सम्भावनाका योगहरू छन् र नयाँ लाभदायक योगहरू छन्। खर्च बढे पनि शुभ शुक्रबारको दिनमा शुभ हुनेछ र शुभ रङ गुलाबी रङ तपाईँको लागि एकदमै राम्रो रहेको छ। शुक्रबारको दिन तपाईँको लागि राम्रो रहन्छ। ओम सोम शुक्राय नमः मन्त्रको जप गर्नुहोला, लक्ष्मी पूजा गर्नुहोला। तपाईँको प्रेममा तपाईँको विश्वास बढेर जानेछ। जहाँ तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई प्रत्येक पाइला पाइलामा खुसी मिल्नेछ। सन्तानबाट खुसी मिल्नेछ। यात्रा रमाइलो रहनेछ। जागिर, पेसा, पदोन्नतिका सम्भावना रहेका छन्। नयाँ नयाँ योजनाहरू सफल बन्नेछन्, जसका कारणले 2083 साल असार महिनाको मासिक राशिफलमा यदि तुला राशि हुनुहुन्छ भने तपाईँको लागि यो सामाजिक कार्यक्रमहरू गरेर पनि अगाडि बढ्न सकिन्छ। घरमा शुभ समाचारहरू आउनेछन्। दाई भाइ बहिनीको सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ भने विस्तार रूपमा नयाँ व्यापार व्यवसायमा तपाईँको उत्कृष्ट योगहरू बनेका छन् भने अध्ययनमा तपाईँको लागि ध्यान जागृत हुनेछ। धार्मिक कार्यमा रुचि बढ्न सक्ने देखिन्छ तपाईँको लागि र आर्थिक योजनामा सफल हुन सक्ने योगहरू विशेष गरेर रहेका छन्। रोमान्स र रोमान्टिक प्रेम जीवनमा वृद्धि हुनेछ। यात्रा लाभदायक हुनेछ। नयाँ सिप सिक्ने अवसरहरू प्राप्ति, घरमा सुख शान्ति समृद्धि, शत्रु कमजोर रहनेछन् भने आम्दानीका स्रोतहरूको भाग्य ढोका खोलिनेछ भने स्वास्थ्यमा आरामदायक रहनेछ। सकारात्मक सोच विचारबाट तपाईँ अगाडि बढ्नुहुनेछ। पारिवारिक समय बिताउने अवसरहरू देखिएका छन्। मित्रबाट सहयोगहरू प्राप्ति हुनेछ र धार्मिक कार्यहरूमा अगाडि बढ्नुपर्नेछ र पुरानो समयमा पुराना सपनाहरू जुन थिए ती पूर्ण हुन सक्ने देखिन्छन्। पुरानो सपनालाई हामीले फेरि नयाँ तरिकाले पुरा गर्न सक्ने देखिन्छ। विवाहको योग बनेको छ, भाग्यले साथ दिनेछ। असार महिनाभरि जुन क्षेत्रमा जे क्षेत्रमा हात हाले पनि यदि तपाईँ कन्या यो तुला राशिको व्यक्ति हुनुहुन्छ भने एकदमै उत्कृष्ट समय रहेको छ तुला राशिका लागि। असार महिना बुद्धि विद्या र सन्तान सुख र दाम्पत्य जीवन सुखद भोग गर्ने समृद्धि महिना रहेको छ। त्यसका कारणले आम्दानी प्रशस्तै बढ्नेछ। पेसाको आफ्नो व्यापार व्यवसायमा बढुवा सडुवाको योगहरू र विशेष गरेर यो महिना अत्यन्त अनावश्यक झन्झटबाट पनि तपाईँले मुक्ति पाउने समयको योगहरू र प्रेम मित्रताको बन्धन समयमा कसिलो भएर जाने मनमुटाव बढ्न सक्छ। तर बोल्दाखेरि विचार गरेर अगाडि बढ्नुहोला। कुनै प्रकारको त्यहाँ वाद विवाद अप्ठ्यारा परिस्थितिहरू तपाईँको जीवनमा रहने छैनन्। त्यसका कारणले गर्दा 2083 साल असार महिना तपाईँको लागि एकदमै प्रभावशाली, एकदम शक्तिशाली रहेको छ। र यसै गरी अब यो महिनामा सूर्य ग्रहले राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। तुला राशिका व्यक्तिलाई तपाईँको भाग्य भावमा प्रवेश गरेको नवौँ घरमा धर्म गुरु लामो दूरीको यात्रा सिद्धान्तसँग जोडिएका कारणले सामान्यत रूपबाट सूर्यको गोचर अत्यन्त मजबुत नै तपाईँको लागि आफ्नो काम कर्म, देश विदेश यात्रा, धर्म कर्म, परिस्थान परिवर्तन, जब परिवर्तन, ठाउँ परिवर्तन, नोकरी परिवर्तन, व्यापार परिवर्तन, ज्योतिष भाव अनुसार सिद्धान्त अनुसार यस मामलामा सकारात्मक परिणामहरू जति पनि तुला राशिको हुनुहुन्छ उहाँहरूलाई प्राप्ति हुँदैछ। जसका कारणले गर्दा यस महिनामा तपाईँका जीवनमा अत्यन्त उत्तम प्रतिफल परिणाम अवसरहरू प्राप्ति समझदारीका साथ तपाईँको जीवनमा लामो दूरीको यात्राहरू, धार्मिक यात्राहरू, प्लानिङहरू तपाईँका जीवनमा राम्रो रहन्छ। माता पिता, गुरु भक्त आदि व्यक्तिहरूसँगको समयमा शुभ अवसरहरू प्राप्ति हुनेछन्। महत्त्वपूर्ण शुभ साबितका योगहरू छन्। अनेक अनेक कामहरू मार्गदर्शन गर्न सक्ने देखिन्छ। हर प्रकारको समस्याबाट बच्नका लागि तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू पनि प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर रहेका छन्। जसका कारणले गर्दाखेरि तपाईँको लागि अत्यन्त उत्तम शक्तिहरूको पनि प्रभाव रहनेछ। र हालकी यो समयमा केही परिस्थिति भाग्यको गति धीमी गतिबाट होस् या प्रगति होस् तपाईँको लागि, परन्तु एकदमै राम्रो रहनेछ। अनुशासन र सही दिशा को प्रयासहरू तपाईँको लागि रहनेछ। केही ठुला ठुला कार्यहरू, कर्महरू, भाइ बहिनी इष्टमित्रप्रति तपाईँको लागि सम्बन्धमा राम्रो बनाइराख्न सक्ने योगहरू छन् र तपाईँको इष्टमित्रप्रति पनि राम्रो छ। अत्यन्त खुसीका योगहरू रहेका छन्, जसका कारणले गर्दाखेरि जीवनमा अद्भुत एउटा सकारात्मक सत्यबाट, एउटा पोजिटिभ बाटोबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो उपाय अझ सूर्यलाई राम्रो बनाउन, सूर्यको राम्रो प्रतिफल परिणाम प्राप्त गर्दाखेरि तपाईँले रविवारको दिनमा नुन सेवन नगर्नुहोला र यसै गरी सूर्यको सकारात्मक ऊर्जा बढाउन तपाईँलाई सहायक हुनेछ। ओम घृणी सूर्य नारायण नमः मन्त्रको जप गरिदिनुहोस्। वहीँ गएर शुक्र पनि 2083 साल जेठ महिनाको 25 गतेबाट कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। असार महिनाभरि कर्कट राशिमा रहनुहुनेछ। यसको यो परिवेश परिस्थितिमा तुला राशिका व्यक्तिलाई तपाईँको राशिको स्वामी हुनुहुन्छ, अष्टमेशको पनि स्वामी भएर शुक्र ग्रह तपाईँको कर्कट राशि दशम भावमा गोचर गरेका छन्। यो बेलामा तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, काम, कर्म, राज्य, सुख, शान्ति, शिक्षा, पढाइ जुनसुकै क्षेत्र भए पनि तपाईँको लागि महान सफलता मिल्नेछ। जागिर पेसाले तपाईँलाई राम्रो प्रगति दिनेछ। साथमा तपाईँको नोकरीका अवसरहरू प्राप्ति हुनेछन्। जो नोकरीमा छैन, जसको बेरोजगार हुनुहुन्छ उहाँहरूका लागि अवसर मिल्नेछ। व्यापारमा दिन दुई गुणा रात चौगुना गरी शुक्रले तपाईँलाई प्रगति गराउनेछन्। जुनुनका साथ अगाडि बढ्न सक्नुहुन्छ। राम्रो समयको सम्भावना छ। आर्थिक जीवनमा राम्रो लाभहरू मिल्न सक्छ। सन्तोषजनक योगहरू देखेका छन्। पैसा बचत गर्नमा सफल हुन सक्नुहुन्छ। इष्ट मित्रप्रति र जीवनसाथीप्रति खुसी तालमेलका योगहरू छन्। राम्रो राम्रो सपना, तपाईँका इच्छा मनोकामनाहरू पूर्ण हुनेछन्। यस मामिलामा तपाईँको स्वास्थ्य पनि राम्रो रहनेछ। रोग प्रतिरोग क्षमतामा तपाईँको ऊर्जा मिल्नेछ र सम्पूर्ण कार्यहरू तपाईँका रातारात परिवर्तन हुन सक्ने योगहरू तुला राशिका व्यक्तिलाई 2083 साल पूर्ण रूपमा असार महिनामा देखिएको छ। ओम भार्गाय नमः मन्त्रको जप दैनिक रूपमा गर्नुहोला। यसले तपाईँको जीवनमा खुसीहरू आउन सक्ने देखिन्छ। देवगुरु बृहस्पतिले 13 वर्षपछि राशि परिवर्तन गरेर राज्यभावमा प्रवेश गर्नुभएको छ र यस तुला राशिका व्यक्तिलाई विशेष गरेर गुरु तेस्रो र षष्ठौँ स्थानका प्रतिनिधि स्वामी अधिपति देवता भएर तपाईँको लागि देवगुरु बृहस्पति कर्कट राशि आफ्नै मित्र गुरु आफ्नै मित्र राशि जलतत्व राशिमा प्रवेश गर्दै हुनुहुन्छ र यो दौरान तपाईँको लागि भाग्य बदलिनेछ। देवगुरु बृहस्पतिले पनि तपाईँको लागि सम्पूर्ण राज्य क्षेत्रमा सुफल मार्गदर्शनका व्यक्तिहरू प्राप्ति हुनेछन्। गुरुजनहरूको मार्गदर्शन प्राप्ति हुन सक्ने देखिन्छ। जागिर पेसाका क्षेत्रहरूमा बेहतर शुभ समयको योगहरू छ। नोकरी बदल्नका लागि, परिवर्तन गर्नका लागि अत्यन्त उत्तम योगहरू छ। समस्याका समाधानहरू भएर जानेछन्। आर्थिक जीवन गुरुको कृपा आशीर्वाद धन लाभको योगहरू वृद्धिहरू प्राप्त हुनेछ भने तपाईँको खर्चको कमी हुनेछ। आशंका शङ्काहरू बचत तपाईँको लागि भित्रीबाट शुभ फलका योगहरू रहेका छन्। प्रेम जीवन तपाईँको लागि बिस्तारै तपाईँको लागि अगाडि बढ्न सक्ने देखिन्छ। इष्टमित्रहरूप्रति समस्या समाधान भएर जानेछन्। त्यसका कारणले बीचमा चाहिँ तपाईँको लागि मतभेद हुनबाट जोगिनुहोला। यो समस्या तपाईँका जीवनमा तालमेल अत्यन्त उत्तम रहनेछन्। स्वास्थ्यको हिसाबले गुरुको कृपा आशीर्वाद तपाईँको प्राप्ति हुनेछ। जीवनमा मान सम्मान इज्जत धन सम्पत्तिको वृद्धि हुनेछ। लाभहरू उन्नतिहरू प्रगतिहरूसँग जोडिने हुनेछ। ज्ञान आदि शक्तिको प्राप्ति हुनेछ। बुधबारको दिनमा केतु ग्रहको हवन पूजा गराइदिनु होला, एकदमै राम्रो हुन्छ। अब मङ्गल ग्रह 2083 साल असार 7 गतेबाट वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि मङ्गल दोस्रो भाव सातौँ भाव गोचर गर्दाखेरि यस दौरानमा तपाईँको लागि अष्टम भाव अचानक दुर्घटना, उतार चढाव र गुप्त चुनौती दबाव यो विशेष गरेर रहेको कारणले यस समयमा थोरै अलिकति समाधानी र होसियार रहनुपर्ने योगहरू छन्। यस दौरानमा तपाईँको लागि विभिन्न उम्मिदहरू नचल्न सक्छन् र केही आत्मविश्वासको कमी महसुस हुन सक्छ। निजी जीवन, कल कारखाना, उद्योगधन्दा असफलता को सामना पनि गर्नुपर्ने मङ्गल खराब भएका कारणले मङ्गल ग्रहको पूजा आराधना, हनुमानजीको पूजा आराधना, ओम हम हनुमते नमः मन्त्रको जप गर्नाले तपाईँलाई सन्तुष्टि महसुस हुनेछ। व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि राम्रो छ। नोक्सान आदिबाट जोगिनुहोला। आर्थिक जीवन लापरवाही हानिकारक योग बनेको छ। विभिन्न क्षेत्रमा इन्भेस्ट गर्ने समाधानीपूर्वक अगाडि बढ्नुहोला। इष्टमित्रप्रति तपाईँको भावनात्मक रूपमा जीवनसाथी अपेक्षित सहयोग भावनात्मक रूप नजिक महसुस गर्न सक्ने। स्वास्थ्यको मामिलामा टाउको दुख्ने समस्याहरू, मानसिक समस्याहरू जोडिन सक्छन्, परेशानी चिन्ताहरू हुन सक्छ र तपाईँको लागि ओम लक्ष्मी भ्यो नमः मन्त्रको जप गर्नुहोला। मानसिक स्थिरता, आर्थिक सुरक्षाहरू, भावनात्मक रूपमा ऊर्जा शक्ति पुनः रूपमा प्राप्ति हुनेछ। यो समय उपायहरू तपाईँका जोडिन सक्छन्। चिन्ता काम पुरा पनि सहायक हुन सक्ने योगहरू रहेका छन् र तपाईँको भाग्य उदय हुनेछ। अब बुध ग्रहले फेरि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2083 साल असार महिनाको 8 गतेबाट तुला राशिका लागि हेर्ने हो भने शुक्र ग्रह तुला राशिका लागि के छ त, कस्तो छ त भन्दाखेरि तपाईँको लागि बुध ग्रहले कर्कट राशिमा प्रवेश गर्दाखेरि तुला राशि 2083 साल असार महिनामा जागिर, पेसा, व्यापार, व्यवसाय, आफ्नो पहिचान, कार्यक्षेत्र, कर्मक्षेत्र तुला राशिलाई बुध ग्रहले पनि अत्यन्त सकारात्मक फलको प्राप्ति गर्नेछन्। यस दौरानमा तपाईँका कार्यक्षेत्र, बिजनेस, व्यापारका क्षेत्रमा खुसीका खबरहरू, समाचारहरू प्राप्ति गर्न सक्नुहुन्छ। लामो समयदेखि रोकेका कार्यहरू पूर्ण हुन सक्ने देखिन्छन् र करियरमा पदोन्नति सम्भावनाका योगहरू छन्। अत्यन्त महत्त्वपूर्ण प्रोजेक्टहरूसँग तपाईँ जोडिन सक्नुहुनेछ। त्यसका कारणले सामाजिक स्तर तपाईँको लागि राम्रो रहन सक्ने, समाजमा मान सम्मान, इज्जत, धन सम्पत्तिको वृद्धि हुने र तपाईँका अत्यन्त पहिचान प्रभावहरू बढेर जानेछन्। आत्मविश्वासको वृद्धि हुन सक्ने देखिन्छ। पारिवारिक जीवन सुखद रहनेछ भने परिवारको साथ आज राम्रो समय प्राप्ति हुन सक्ने, आपसी सम्बन्ध मधुरता रहनेछ। आर्थिक उन्नति प्रगति तपाईँको लागि खास गरेर विदेशी स्रोत साधन, विदेश यात्रा कार्यहरूमा सफलता मिल्न सक्ने योगहरू रहेका छन् र नयाँ नयाँ कार्यहरूको सुरुवात हुन सक्ने देखिन्छ। अनुकूल शुभ समयको योगहरू छ। कुल मिलाएर हेर्दाखेरि तपाईँको लागि फलदायक बनेको छ। यसका कारणले गर्दाखेरि विशेष लाभ, उन्नति, प्रगति, आफ्नो पहिचान, शुभ योगहरू रहेका छन्। अद्भुत राम्रो छ। र जेठ असार महिनाको 13 गतेबाट फेरि बुध वक्री हुनेछ कर्कट राशि दशम भावमा। त बुधले के कस्तो प्रभाव पार्छ त? त्यति बेलाको समयमा तपाईँको नवम भावको स्वामी बुध भाग्यमा लामो दूरीको यात्रा, शिक्षा, आध्यात्मिक, पिता आदिको भावको मालिक पनि हुन् र यस समयमा भाग्यवंश तपाईँको प्रतीक बुध ग्रह बाह्रौँ भावको पनि स्वामी हुन् र यसमा चाहिँ अलिकति कर्म भावमा रहँदाखेरि खर्च, चेतना, निद आदि प्रतीक हामीले हेर्ने हो भने दशम भावमा बक्री हुँदाखेरि तपाईँको केही काममा अडचन, बाधाहरू, काम क्षेत्र, कर्म क्षेत्रमा अलिकति समाधानी होसियार रहनुपर्ने स्थिति देखाएको छ र कम्प्युटर टुल आदि क्षेत्रहरू अत्याधिक समाधानी अपनाउनु पर्ने योगहरू छन् र आफ्नो कुनै प्रोफाइल आदि यस्तै चिजहरूमा तपाईँको लागि वक्र दृष्टि र तपाईँको उच्च शिक्षाका क्षेत्रहरू आध्यात्मिक ज्ञान पाउनका लागि अनुकूल तपाईँको लागि बन्न सक्छ र इष्टमित्रहरूप्रति मजबुत रहन सक्छ। घर, परिवार, अफिस, काम, दफ्तर, अफिस, यी विभिन्न प्रोजेक्टहरू अफिस यस माहौलमा तपाईँको लागि राम्रो रहन सक्छ र अफिसमा बुध यन्त्र राख्नुहोला, पूर्ण रूपमा तपाईँको पूजा गर्नुहोला, यसले तपाईँको भाग्य परिवर्तन हुनेछ। यो थियो 2083 साल असार महिनाको मासिक राशिफल तुला राशिका लागि कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्तिका लागि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाउनका लागि पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। सबैको 2083 साल असार महिनाको मासिक राशिफलमा मैले वृश्चिक राशि लिइसकेको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। 2083 साल असार महिना वृश्चिक राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति आदि भागवत विषयहरूमा के कस्ता रहेका छन्, व्यापारमा के कस्तो रहेको छ, समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर आएको छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कार्यहरू आदि कुनै विषयहरूसँग हामीलाई जिज्ञासा छ भने जोडिन सक्नुहुन्छ। अनलाइन सुविधाहरू वाट्सएप, भाइबरबाट पनि हामी गर्न सक्छौँ र यसै कारणले गर्दा देश विदेशमा कुनै पनि संसारको कुनामा हुनुहुन्छ उहाँहरूको लागि। र अब मैले वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि 2083 साल असार महिनामा अत्यन्तै शुभ फलको योगहरू बनेको छ। शैक्षिक क्षेत्रमा भाग्यको उदय हुनेछ। 13 वर्षपछि देवगुरु बृहस्पति तपाईँको भाग्यभावमा गोचर गर्दै हुनुहुन्छ। इच्छित परिणामहरू, प्रतिफलहरू, परिणाम प्राप्त हुन सक्ने देखिन्छ। प्रशासकहरूले पनि आलोचना गर्न सक्छन्। यो महिनामा मान सम्मानको वृद्धि हुन सक्छ, तर कहीँ न कहीँ अज्ञातहरू हुन सक्छन्। यो महिनामा तपाईँको उत्तरदायीमा रमाइलो यात्रा गर्नुहुनेछ। प्रेम मित्रता बन्धन कसिलो हुनेछ। दाम्पत्य जीवनमा सुख रमाइलो गर्ने योगहरू छन्। शेयर बजार, वैदेशिक यात्राहरू, काममा सफलता प्राप्ति निश्चित रूपमा हुनेछ। त्यसका कारणले वृश्चिक राशिका लागि 2083 साल अब आउने यो असार महिना तपाईँको लागि रातारात भाग्य परिवर्तन र शुभ योगहरू छ। सास बढ्नेछ, आँट बढ्नेछ, बल बढ्नेछ, पराक्रम बढ्नेछ, स्वास्थ्यमा ऊर्जा रहनेछ। पुरानो रोग बिमारबाट तपाईँको लागि पूर्ण रूपमा ऊर्जा मिल्नेछ, स्वास्थ्य राम्रो रहनेछ। यदि कुनै रोगहरू थिए भने त्यस रोगबाट मुक्ति पाउने योग छ। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू, धन सम्पत्ति लाभ हुन सक्ने देखिन्छ। व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा आदि क्षेत्रमा तपाईँको विजय प्राप्ति हुन सक्ने योगहरू 2083 सालमा विशेष गरेर वृश्चिक राशिका व्यक्तिहरूलाई रहेका छन्। प्रेम जीवनमा गहिरो एकदम प्रेम, डिपली प्रेम हुन सक्ने सम्भावनाका योगहरू छन्। वैवाहिक जीवन मधुर रहनेछ भने पारिवारिक साथ सहयोगहरू तपाईँलाई निश्चित रूपमा प्राप्ति हुनेछ भने परिवारको साथ सहयोगले तपाईँको लागि खुसियालीका योगहरू छन्। मित्रजनहरूबाट साथ सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छ। विद्यार्थीजनहरूलाई सफलता मिल्नेछ। नयाँ अवसरहरूको प्राप्ति हुन सक्ने देखिन्छ। मानसिक तनावहरू कम हुन सक्छन्। धार्मिक यात्राको योगहरू देखेको छ। मङ्गलबारको दिनमा शुभ रहनेछ तपाईँको लागि र विशेष गरेर कुनै पनि कार्यहरू गर्दाखेरि मङ्गलबारको दिनमा गर्नुहोला र यसै गरी शुभ रङमा रातो रङहरू तपाईँलाई विशेष राम्रो रहेको छ र ओम मङ्गलाय नमः मन्त्रको जप गर्नुहोला, हनुमानजीको पूजा गर्नुहोला, खर्चलाई नियन्त्रण गर्नुहोला, लगानी सोचेर गर्नुहोला। शत्रु परास्त रहनेछन्। जागिरी, पेसा, व्यवहार, व्यवसायमा तपाईँको लागि बल्ले बल्ले रहनेछ। सामाजिक प्रतिष्ठाहरू बढेर जान्छ। नयाँ नयाँ जनसम्पर्कमा जोडिन सक्नुहुन्छ। प्रेम, विश्वास र आत्मविश्वास बढेर जानेछ र यो घर तपाईको लागि घर परिवारमा शुभ समाचार एकपछि अर्को अर्को शुभ समाचारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। 2083 साल असार महिनामा सन्तानबाट पनि खुसी मिल्नेछ। देशमा होस् विदेशमा होस् कुनै पनि ठाउँमा हुनुहुन्छ भने पनि सन्तानबाट खुसी मिल्नेछ, आत्मविश्वासको वृद्धि हुनेछ, रमाइलो यात्रा गर्ने योगहरू छन्, नयाँ नयाँ योजनाहरू सफल हुनेछन्, व्यापार व्यवसायमा तपाईँको विस्तार रूपमा अगाडि बढाउन सक्नुहुनेछ भने दाई भाइ दिदी बहिनी इष्टमित्र आफन्तजनहरूबाट साथ सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन् भने तपाईँको लागि अध्ययन अध्यापनमा पनि राम्रो रहन सक्ने देखिन्छ। नयाँ सिप, नयाँ कला, आर्थिक योजनाहरू सफल हुनेछन्। घरमा सुख शान्ति समृद्धि बढ्नेछ र साझेदारी लाभदायक बन्नेछ। पुरानो वाद विवादहरू, सामाजिक कार्यहरूमा सम्मान मिल्नेछ, स्वास्थ्य आराम मिल्नेछ, आवश्यकता छ तपाईँको सकारात्मक सोच लाभदायक हुनेछ। प्रेम, रोमान्स र तपाईँको विदेश यात्रामा योग बनेको छ। मित्रजनहरूबाट सहयोग मिल्नेछ, धार्मिक रुचिहरू बढ्नेछन्, मानसिक शान्ति मिल्नेछ, पुरानो काम सफल बन्नेछन् र धार्मिक घरमा माहौल रहनेछ। आम्दानीका नयाँ स्रोत साधनहरू देखा पर्नेछन् र आम्दानी तपाईँको आध्यात्मिक रुचि भाग्य बलियो र तपाईँको यो महिनामा प्रगतिशीलै प्रगतिशील असार महिनाभरि उन्नतिका शिखर चुम्न सक्ने योगहरू विशेष गरेर 2083 देखिएको छ। जुन वृश्चिक राशि हुनुहुन्छ उहाँहरूका लागि रात दिन दुई गुणा रात चौगुना गरी प्रगति, उन्नति, सफलता, मान सम्मान, इज्जत, धन आदि आर्जन गरिने योगहरू रहेका छन्। र 2083 साल असार 1 गतेबाट सूर्यले राशि परिवर्तन गरेर तपाईँको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्य कर्मभावको स्वामी भएर तपाईँको अष्टम भावमा प्रवेश गर्दै हुनुहुन्छ। यो बेला तपाईँको लागि अचानक परिवर्तन, रिसत, गुप्त चिज, बाधाहरू, मानसिक दबावसँग सूर्य ग्रहका कारणले जोडिन सक्छन्। सूर्य ग्रहलाई राम्रो गर्ने कामहरू गर्नुहोला, सूर्यदेवको पूजा गर्नुहोला, सूर्यदेवको आराधना गर्नुहोला। आइतबारको दिनमा मांस मदिराको सेवन नगर्नुहोला। केही कार्यक्षेत्रमा चुनौती दिन सक्छन् सूर्यनारायण भगवानका कृपाले। र यो सूर्य मिथुन राशिमा गोचर गर्दाखेरि तपाईँको केही कार्यमा काममा ढिलो हुन सक्छ। यदि तपाईँ नयाँ कामहरू सुरु गर्ने योजना बनाउँदै हुनुहुन्छ भने यो समय थोरै इन्तजार गर्नु तपाईँको लागि एकदम बेहतर हुन्छ। नोकरी परिवर्तन, करियरमा परिवर्तन समाधानी अपनाउनु होला र थोरै समय जोखिमले भरिएको हुन सक्छ। र स्वास्थ्यको हिसाबले तपाईँले विशेष ध्यान दिनुपर्नेछ। खास गरेर आँखासँग सम्बन्धित समस्याहरू विशेष गरेर उत्पन्न हुन सक्छन्। स्क्रिन टाइम काम गर्न अलिकति त्यो घामको प्रभाव हैन, जस्तै ल्यापटप मोबाइललाई स्क्रिन अलिकति कम गरेर अगाडि बढ्नुहोला, घामबाट बच्नुहोला र विशेष जाँच पनि गराउनुहोला र प्राणायाम, योग, ध्यान नियमित रूपमा व्यायाम गर्नुहोला, अत्यन्त लाभदायक बन्नेछ। यसले प्रशंसा, सरकारी अधिकारी, वाद विवादबाट बच्ने बेहद जरुरी हुनेछ। तपाईँको कोसिस, आफ्ना कार्यहरू, कर्महरू प्रभावशाली रहनेछन्। व्यक्तिगत जीवनमा आपसमा तपाईँको लागि शुभ रहनेछ। नोक्सान हुनबाट जोगिनुपर्छ र यस दौरान तपाईँको प्रभावशाली व्यक्ति उपायहरू, क्रोध र रिसलाई वाद विवाद टाढा राखेर अगाडि बढ्नुहोला र शान्त स्वभाव, धैर्य र यो समयमा तपाईँको लागि यो उपायले चाहिँ तपाईँको लागि शुभ साबित हुन सक्ने योगहरू धेरै देखिएका छन्। एक आपसमा तपाईँको लागि राम्रो प्रतिफल प्राप्ति हुन सक्छ। 2083 साल जेठ 25 गतेबाटै अब हामीले समग्रमा हेर्ने हो भने शुक्र तपाईँको कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। असार महिनाभरि कर्कट राशिमा रहनुहुनेछ र यसका कारणले गर्दाखेरि शुक्र ग्रहले वृश्चिक राशिका व्यक्तिलाई विशेष गरेर यो नवौं भावमा हुनेछ, जसले भाग्यको साथ प्राप्ति हुनेछ। काम कर्महरू, लामो दूरीको यात्राहरू, विदेश यात्राहरू, व्यापार व्यवसायका क्षेत्रमा शुभ फलको प्राप्ति हुनेछ। करियरमा उन्नति प्रगति जोडिएका व्यक्तिहरूका लागि यात्राको योगहरू फलदायक र अत्यन्त लाभदायक बन्दै जानेछ र तपाईँको धन सम्पत्ति किस्मतको साथ प्राप्ति हुनेछ। व्यापार व्यवसायसँग क्षेत्रहरूमा राम्रो प्रतिफल परिणाम हुनेछ। धन सम्पत्ति कमाउने अवसरहरू प्राप्ति हुनेछन्। विभिन्न माध्यमद्वारा तपाईँले कुनै पनि लापरवाही नगरिकन अगाडि बढ्नुहोला, किनकि हानि हुन सक्छ। एकदमै सोच विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। इष्ट मित्र, आफन्तजन, जीवनसाथीप्रति खुसी मिल्न सक्ने देखिन्छ। कारणवश तपाईँका व्यापारमा, व्यवसायका क्षेत्रमा समझदारीका साथ अगाडि बढ्नुहुनेछ। स्वास्थ्य उच्च लाभ प्राप्तिका योगहरू छन्। तपाईँको रोग प्रतिरोग, इम्युनिटी पावरहरू राम्रो रहन सक्ने योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दा ओम भौमाय नमः, ओम भौमाय नमः मन्त्रको जप गरेर तपाईँ 2083 साल असार महिनामा यो विशेष गरेर अगाडि बढ्नुभयो भने तपाईँको भाग्य एकदमै परिवर्तन हुनेछ। र यसै गरी देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गरेर तपाईँको वृश्चिक राशिका लागि हामीले कर्कट राशिमा भाग्यस्थानमा प्रवेश गर्दै हुनुहुन्छ। यो बेलाको समयमा मैले हेर्ने हो भने पञ्चम भाव जब तपाईँको नोकरी, व्यापारमा, व्यवसायमा कर्कट राशिका व्यक्तिलाई गोचर गर्दाखेरि अत्याधिक प्रगति, उन्नति, शुभ शान्ति, आध्यात्मिक झुकावहरू तर्फतर्फ तपाईँ बढ्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार व्यवसायमा प्रगति लिएर आउनुहुनेछ, कार्यक्षेत्रमा प्रगति लिएर आउनुहुनेछ, रचनात्मक परिवर्तन र बदलावका योगहरू छन्। आर्थिक जीवनमा गुरुको गोचरले तपाईँको लागि यस अवधिमा अत्यन्त राम्रो धन कमाउने अवसरहरू प्राप्त रूपमा हुन सक्ने देखिन्छ। बचतको क्षेत्रमा शुभ रहनेछ। महत्त्वपूर्ण निर्णयहरू लिँदाखेरि जोगिएर गर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथी, आनन्दमय जीवनको योगहरू छ। खुसीका योगहरू देखेका छन्। एक आपसमा घुम्न फिर्न, लामो दूरीको यात्रा, विदेशी यात्रा, गुरुको कृपा, आपसी प्रतिरोध क्षमताहरूको वृद्धि हुनेछ। साथमा चाहिँ तपाईँको लागि कुनै पनि कामको लागि पनि स्वास्थ्य राम्रो रहनेछ। त्यसका कारणले भगवान श्री गणेशको पूजा आराधना पनि गरिदिनु होला, गुरुलाई राम्रो गर्न। अब 2083 साल असार महिनाको 7 गतेबाट मङ्गल ग्रह जुन छन्, तीन ग्रहले पनि वृष राशिमा प्रवेश गर्नुहुनेछ। त्यो बेलाको समयमा हामीले हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिलाई छष्टौँ भावको समय यो बेला तपाईँको लागि मङ्गल सप्तम भावमा गोचर गर्नेछन्। विवाह, साझेदारी, सामाजिक क्षेत्रसँग जोडिएर तपाईँको लागि इष्टमित्रप्रति कार्यक्षेत्रहरूमा पूर्ण रूपमा प्रभाव देखिनेछ। यो गोचरले यात्राको शुभ सङ्केत देखिन्छ, यात्रा हुन सक्ने देखिन्छ। हालकी यात्राबाट लाभदायक उन्नति प्रगति, यस दौरानमा तपाईँको व्यापार व्यवसायमा वृद्धि हुने, नयाँ नयाँ तलासहरू, नयाँ नयाँ खोजहरू करियरका क्षेत्रमा जोडिनुहुनेछ र गतिविधि विभिन्न तेजी तीव्र गतिबाट तपाईँको राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू पनि धेरै देखिएका छन्। यति बेलाको समयमा नयाँ अवसरहरू प्राप्ति हुनेछ, नयाँ मुनाफा मिल्न सक्ने देखिन्छ, आर्थिक उन्नति प्रगतिहरू प्राप्ति हुनेछन्, सुख सुविधाहरूको वृद्धि हुनेछ र आर्थिक मामिलामा पनि राम्रो छ। समझदारी, मित्रता तपाईँको लागि शुभ छ, एकअर्काको सहयोगहरू प्राप्ति हुनेछ। स्वास्थ्यका मामिलामा राम्रो छ, स्वास्थ्य राम्रो रहनेछ, उत्तम उत्तम अनुकूल फलको प्राप्ति हुन सक्ने देखिन्छ। प्रतिदिन हनुमान चालिसाको पाठ गरेर आत्मविश्वास, मानसिक शान्ति, शक्ति र नकारात्मक ऊर्जाबाट तपाईँको लागि राहत मिल्नेछ र साहस, आँट, बल, पराक्रमको वृद्धि हुन सक्ने योगहरू एकदमै बढी देखिएका छन्। त्यसका कारणले गर्दा 2083 साल मङ्गल ग्रहले पनि तपाईँलाई असार महिनामा शुभ फल दिनेछन्। अब 2083 साल असार महिनाको 8 गतेबाट बुध ग्रहले पनि कर्कट राशिमा प्रवेश गर्नेछन्। यसले चाहिँ तपाईँको नवौं भाग्य स्थानमा रहेको छ, जो भाग्य, धर्म, यात्रा, उच्च शिक्षा, गुरु आदि यस्ता जीवनमा उतार चढावहरूका प्रभावहरू देखिन्छ। अप्रियसित लाभ, तपाईँले सोच्दै नसोचेको धन सम्पत्ति कमाउने योगहरू र भाग्य परिवर्तनको योगहरू रहेका छन्। पारिवारिक जीवनमा विशेष फलको प्राप्ति हुनेछ। माता पिताको स्वास्थ्यलाई ख्याल गर्नुहोला र केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, परेशानीहरू आए तापनि तपाईँको अचानक यात्राको योग छ, जिम्मेवारीका योगहरू छन्, कार्यक्षेत्रमा नयाँ अवसरका योगहरू छन्। विद्यार्थीहरूका लागि राम्रो छ। खास गरेर विदेशीमा उच्च शिक्षा हासिल गर्न शुभ योगहरू रहेका छन्। यसबारेमा झुकाव, धार्मिक कार्य गतिविधि तपाईँको अझै बढ्न सक्छ। पूजापाठ, दान, धार्मिक ज्ञानहरू तपाईँको जीवनमा बढ्न सक्ने देखिन्छ। आर्थिक आय सम्भावहरू बढेर जानेछन्। निरन्तर तपाईँको प्रयासहरू जरुरी छ। त्यसका कारणले गर्दाखेरि बुधले नकारात्मक शक्तिबाट बच्नका लागि हरियो साग सब्जीहरू तपाईँले दान गर्नु अत्यन्त शुभ हुनेछ। र यसै गरी 2083 साल असार महिनाको 13 गतेबाट बुध चाहिँ पूर्ण रूपमा वक्री हुनेछन् कर्कट राशिमा भाग्य स्थानमा। त्यसका कारणले गर्दाखेरि बुध ग्रहले तपाईँलाई वक्री हुन जाँदाखेरि भाग्यको कारक भएका कारणले यहाँ पूर्ण रूपमा तपाईँको अनबन अवस्थाहरू, आशंकाहरू र केही बुवाको विवाहतुल्य व्यक्तिहरूबाट सामेल भएर कुनै सरकार अधिकारी, पद प्रतिष्ठा व्यक्तिहरू, पितातुल्य व्यक्ति, सिनियर व्यक्तिसँग सम्बन्ध राम्रो रहन सक्ने र उन्नति प्रगति हुन सक्ने, स्थापित गर्न सक्ने। बुध आठौँ स्थानमा तपाईँको रहँदाखेरि समर्थन, सफलता, उच्च मान सम्मान उठाउने योगहरू र अधिक प्रयासहरू यस दौरानमा तपाईँको दस्तावेजहरू, लोकसेवा समाधानहरू यस दौरानमा अनावश्यक अत्याधिक दस्तावेजहरू सम्भावनाका योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा कागज, अधिकारी, दस्तावेज, त्यस्तै ध्यान, यात्रा, सम्मान, नजर तपाईँको जीवनमा देखिएको छ। म्यानेजहरू राम्रा देखिएका छन् र बुधबारको दिनमा भगवान श्री गणेशलाई धुवो चढाइदिनु होला, बेसनका लड्डु चढाउनु होला, ओम गम गणपति नमः मन्त्रको जप गर्नुहोला। तपाईँको लागि वृश्चिक राशिका व्यक्तिलाई 2083 साल असार महिनामा एकदमै राम्रो शुभ फल प्राप्तिको योगहरू बनेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। हामी फेरि अर्को राशिमा धनु राशिमा जोडिनेछौँ। 2083 साल असार महिनाको मासिक राशिफलमा मैले विशेष गरेर धनु राशि लिइसकेको छु। धनु राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। धनु राशि 2083 साल असार महिना मासिक राशिफल अनुसार तपाईँको रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, बाधा, अवरोध, शत्रु आदिको विषयमा मैले विशेष रूपमा चर्चा गर्नेछु र तपाईँको सफलता असफलताको बारेमा पनि विशेष रूपमा चर्चा गर्नेछु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि पितृ कार्यहरूका लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ स्क्रिनमा देखाइएको नम्बरमा। र धनु राशि 2083 सालको लागि सूर्य मिथुन राशिमा, शुक्र कर्कट राशिमा, बुध शुक्र कर्कट राशिमा, गुरु कर्कट राशिमा, मङ्गल तपाईँको विशेष गरेर वृष राशिमा। यो ठुलो परिवर्तन छ, ठुलो एउटा चेन्ज छ र ग्रहले राशि परिवर्तन गर्दैछन् र धनु राशिका लागि के कस्तो रहेको छ त्यसका बारेमा हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। धनु राशिका लागि यो महिना निकै राम्रो रहनेछ। उन्नति र प्रगतिका बाटाहरू धेरै प्राप्ति हुनेछन्। यो महिनामा रोकिएका कार्यहरू बनेर जानेछन्, किनकि शनि अढाइएको दशा भए पनि तपाईँको लागि सम्पूर्ण कार्यहरू सम्पन्न हुने र नयाँ काममा हात हाल्ने, नयाँ काम पाइने योगहरू, जागिर, पेसा, व्यापार, व्यवसाय, शुभ मङ्गल, नयाँ र कार्यहरूको योगहरू छ। इच्छा शक्ति आकांक्षा पूर्ण हुने भएका कारणले तपाईँले गरेको कार्यहरूमा सफलता पाइनेछ। साथीभाइसँगको सहयोगले हिम्मत, दिलाउनेछ र मनपर्ने वस्त्र, अलङ्कार आदि उपहारहरू पाइनेछन्। स्वादिष्ट भोजनको आनन्द समेत पाइन सक्ने योगहरू, प्रेम सम्बन्धमा मधुरताको योगहरू विशेष गरेर देखिएको छ। यो बेलाको समयमा धनुराशि जति पनि देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँको भाग्य निकै बलियो छ, एकदमै बलियो योग बनेको छ र तपाईँका राशिका स्वामी प्रतिनिधि देवगुरु बृहस्पति उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसका कारणले स्वास्थ्य पनि राम्रो छ। धन लाभको योगहरू, अचानक गुप्त धन फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति गर्ने योगहरू छन्। व्यापार व्यवसायमा तपाईँले अब नयाँ व्यापार व्यवसाय सुरुवात गर्न चाहनुहुन्छ, विस्तार गर्न चाहनुहुन्छ भने राम्रो छ। पारिवारिक साथ सपोर्ट, पारिवारिकमा खुसीका योगहरू छन्। प्रेम जीवन सुखद रहने देखिन्छ भने वैवाहिक जीवनमा मधुर रहनेछ। यात्राबाट लाभ मिल्नेछ। विदेश योग एकदमै बलियो छ। विद्यार्थीहरूका लागि सफलता आर्जन गर्न सक्नुहुन्छ। धार्मिक कार्यमा पनि त्यस्तिकै रुचि बढेर जानेछ। बिहिबारको दिनमा गरेका कार्यहरू एकदमै सफल भएर तपाईँको जीवनमा जानेछन्। शुभबार पहेँलो, शुभबार तपाईँको बिहिबार रहन्छ भने शुभ रङमा पहेँलो रङ रहन्छ। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला। विष्णु पूजा गर्दा पनि धनुराशिका व्यक्तिहरूलाई निकै शुभ फलको प्राप्ति हुनेछ। सामाजिक मान सम्मान, नयाँ सम्पर्कमा जोडिने लाभदायक योगहरू बनेका छन्। पुराना साथीहरू भेटघाट हुन सक्ने देखिन्छन्। सन्तान पक्षबाट खुसी मिल्नेछ र मानसिक शान्ति मिल्नेछ। तपाईँलाई खर्चमा नियन्त्रण गर्नुहोला, लगानी सोचेर गर्नुहोला। आत्मविश्वास तपाईँको लागि बढेर जानेछ। नयाँ नयाँ योजनाहरूमा तपाईँ सफल हुन सक्नुहुनेछ। व्यायाम, योग, ध्यान, मेडिटेसन तपाईँको लागि एकदमै राम्रो रहनेछ र नयाँ व्यापारमा हात हाल्नको लागि र नयाँ व्यापार सुरुवात गर्नका लागि धनुराशिका लागि एकदमै गुड समय रहेको छ भने घरमा शुभ समाचार, भजन, कीर्तन, पूजा पाठ आदि मन्त्र, तन्त्र, यन्त्र, विधि विधानहरूको हुनेछ भने ध्यान अध्ययनमा तपाईँको लागि तपाईँको शक्ति बढेर जानेछ भने यसै गरी प्रेम विश्वासको वृद्धि हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँका लागि अत्यन्त उत्तम छन्। शत्रु कमजोर रहन्छन्। यात्रा रमाइलो रहनेछ। हजुरहरूका लागि नयाँ सिप, नयाँ कला, भाइ बहिनीसँगको सहयोगहरू प्राप्ति हुनेछ। आर्थिक उन्नति, प्रगति योजनाहरू अत्याधिक सफल भएर जानेछन् भने सामाजिक कार्यहरूमा पनि सम्मान मिल्नेछ भने स्वास्थ्यमा आराम र आवश्यकता देखिन्छ। साझेदारी लाभदायक योगहरू छ। परिवारसँग समय बिताउने शुभ अवसरहरू प्राप्ति हुनेछन्। सकारात्मक सोच लाभदायक हुनेछ। आध्यात्मिकता बढेर जानेछ। घरमा सुख शान्ति समृद्धि बढ्नेछ। पुराना वाद विवादहरू समाप्त हुनेछन् र आम्दानीका स्रोतहरू खुल्नेछन्। मित्रजनहरूबाट साथ सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। धार्मिक यात्राको योगहरू छ। सपना पूर्ण गर्न सक्ने योगहरू छन्। प्रेममा रोमाञ्च बढेर जानेछ भने भाग्यले साथ दिनेछ। धार्मिक कार्य, धार्मिक माहौल तपाईँको जीवनमा रहेको देखिन्छ। संसारमा यो महिना हामीले हेर्ने हो भने असार महिनामा तपाईँले ठुला ठुला कार्यहरू, कर्महरूलाई पनि अगाडि बढाउन सक्ने योगहरू रहेका छन्। त्यसका कारणले यो महिना तपाईँको लागि एकदमै सकारात्मक, एकदमै राम्रो पक्ष पनि धेरै देखिएको छ। त्यसका कारणले गर्दाखेरि 2083 साल यो विशेष गरेर असार महिनामा जति पनि यस राशिका व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि एउटा राम्रो पक्ष, एउटा राम्रो योगहरू, अत्यन्त शुभ फल प्राप्तिको योगहरू पनि धेरै देखिएको छ। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल, भाग्य साथ दिन सक्ने योगहरू धेरै देखिएको छ। त्यसका कारणले गर्दाखेरि 2083 साल तपाईँको लागि राम्रो रहन्छ असार महिनामा। सूर्य ग्रहले मिथुन राशिमा प्रवेश गर्दा सूर्य भाग्य भावका समय भएर तपाईँको सप्तम भावमा गोचर गर्दै हुनुहुन्छ। विवाह, साझेदारी, पार्टनर बीचमा तपाईँको सामाजिक सम्बन्धमा तपाईँको जोडिएका कारणले सातौँ भावमा सूर्यको गोचर अत्यन्त मजबुत त त्यति रहने छैनन्। फेरि पनि भाग्यको सातौँ भाव तपाईँको लागि भाग्य सहयोगहरू पनि मिल्नेछ, खुसीहरू मिल्नेछन्। सूर्य मिथुन राशिमा रहँदाखेरि तपाईँको केही रोजगार कार्यहरू भाग्यको साथ अवश्य नै मिला प्राप्ति हुनेछ। रोकावटहरू नआउने, कम हुने र सजिलैसँग तपाईँ आफ्नो बाटोमा अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसायका क्षेत्रमा सकारात्मक रहनेछ, राम्रो परिणामहरू मिल्नेछ। हालकी तपाईँको कुनै कर्महरू, कार्यहरू व्यापारमा, व्यवसायमा समाधानी राखेर जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। साथीभाइसँगको मतभेदको योगहरू छन्। बातचित सन्तुलन बनाएर अगाडि बढ्नुहोला। अनावश्यक यात्राबाट जोगिनुहोला। यात्रामा तपाईँको थोरै परेशानीहरू आउन सक्छन्, त्यसका कारणले विचार गर्नुहोला। भले तपाईँको लागि सकारात्मक पक्षहरू देखिएका छन्। यो बेलामा तपाईँका ठुला ठुला व्यापार कार्यहरू, निर्णयहरू तपाईँ अगाडि बढाउन सक्नुहुन्छ। सुरक्षित तरिकाले अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू पनि तपाईँलाई मिल्न सक्छ। र यसै गरी 2083 सालमा तपाईँले यो महिनामा सकेसम्म नुनलाई चाहिँ अलिकति कम गर्नुहोला र व्रतको पालन गर्नुहोला, आइतबारको दिनमा बार्नुहोला। अब शुक्र ग्रहले 2083 साल असार महिना तपाईँको जेठ महिनाकै 25 गतेबाट राशि परिवर्तन गरेर कर्कट राशिमा गोचर गर्नुभएको छ। उहाँहरूका लागि शुक्र षष्ठम 11औं स्थानको समय भएर शुक्र तपाईँको कर्कट राशि अष्टम भावमा गोचर गर्नुभएको छ। यो गोचर यस दौरानमा तपाईँको कार्यक्षेत्रमा अलिकति चिन्ता, परेशानी, बेचैनी, अलिकति दबाव, केही महसुस अलिकति कमजोर भए जस्तो फिलहरू हुन सक्ने सम्भावना।
भनेका कारणले चुनौतीको परिस्थितिको सामना गर्नुपर्ने स्थिति देखिएका छन्। यो कुरामा अलिकति ख्याल गर्नुहोला। व्यापार व्यवसायका क्षेत्रमा तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, सही तरिकाले अगाडि बढेर काम गर्नुहोला, कारण नोक्सानको योगहरू पनि छ। यसैले तपाईँले अलिकति समाधानी रहनुपर्छ, सोच सम्झेर फैसला गर्नुपर्छ र तपाईँको धनको मामिलामा, कार्यका क्षेत्रमा, व्यापारको क्षेत्रमा, कामकाजको क्षेत्रमा ठिक तरिकाले सम्हाल्नु पर्नेछ। कता कता धनहानिको सम्भावना पनि त्यतै देखिएको छ। यसका कारणले विचार गर्नुपर्छ। पैसासँग रोकिएका रोकावटहरू, महसुसहरू तपाईँका इष्टमित्रहरूप्रति यस दौरानमा जीवनसाथीप्रति असुरक्षितको भावनाहरू उत्पन्न गराउन सक्छ, ख्याल गर्नुहोला। इष्टमित्रप्रति तपाईँको दूरी टाढाको सम्भावना सिर्जना गरेको छ। स्वास्थ्यको मामिलामा तपाईँको लागि ऊर्जावान रहन सक्छ। शुक्रले इम्युनिटी पावरलाई मजबुत बनाउने अलिकति तपाईँको लागि रहन सक्छ। ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला। शुक्र अष्टम भावमा रहेको कारणले त्यति राम्रो प्रतिफल परिणामहरू नमिल्न सक्छ। अनि देवगुरु बृहस्पति तपाईँको कर्कट राशि धनु राशिका व्यक्तिलाई अष्टम भावमा रहेका छन्। 2.5 दशा पनि चलिरहेको छ। यो बेलामा देवगुरु बृहस्पति तपाईँको कुण्डलीको लग्नेश र चौथो स्थानका स्वामी भएर अष्टम स्थानमा गोचर गर्न गएका छन्। गुरुको कर्कट राशिमा उच्च रहेका छन्। तपाईँको जीवनमा समस्याहरूको सामना गर्न सक्ने योगहरू छन्। साथै तपाईँको सुख सुविधाकोमा कमी आउला र अलिकति खुसीमा कमी आउन सक्छ। घर परेशानी चिन्ताहरूले अलिकति जन्म लिन सक्छ। करियरको क्षेत्र, व्यापार क्षेत्रमा समस्या दुई चार थपिन सक्छन्। त्यसका कारणले प्रदर्शनमा गिरावटहरू मिल्न सक्छ र व्यापार व्यवसायका दौरानमा नोक्सान बेहोर्नुपर्नेछ र फ्यामिली बिजनेस व्यापारमा खास तपाईँको लाभ मिल्न पनि सक्छ। आर्थिक जीवनको कुरा गर्ने भने यस समयमा धन लाभ हुन सक्ने देखिन्छ। सोच सम्झेर खर्चको वृद्धि अलिकति विचार गर्नुहोला। इष्टमित्रहरूप्रति महसुस, तपाईँको काम कर्मको बोझहरू, कहीँ न कहीँ स्वास्थ्यमा समस्याहरू, कहीँ न कहीँ भोकको समयहरू, रुगाखोकी जस्ता समस्याहरू देखा पर्न सक्छन्। त्यसका कारणले गर्दाखेरि अलिकति धनुराशिको व्यक्तिलाई शुक्र ग्रह, गुरु ग्रह अलिकति यो महिनाका लागि अलिकति त्यति राम्रो छैन। त्यस कारणले बिहिबारको दिनमा शिव भगवानको पूजा हवन योग्य गराइदिनु होला, राम्रो हुन्छ। अब मङ्गल ग्रहले तपाईँको विशेष गरेर कर्कट राशिमा तपाईँको वृष राशिमा प्रवेश गर्दै हुन्छ असार महिनाको 7 गतेबाट। यो समय चाहिँ तपाईँको लागि के कस्तो छ त भन्दाखेरि गुरु ग्रह तपाईँको लागि मङ्गल 12औं र पञ्चम स्थानका स्वामी हुन्। अब यो तपाईँको षष्ठौँ भावमा गोचर गर्न गइरहनु भएको छ। सङ्घर्षण, प्रतिस्पर्धा, रोग, बिमार आदि दैनिक चुनौतीसँग जोडिएको घर हो। यसमा चाहिँ यो गोचरले अप्रिय तरिकाले लाभ दिन सक्छ। तपाईँलाई मङ्गल ग्रहले जरुरत परेका ठाउँमा ऋण, वित्तीय क्षेत्रमा सहायता मिल्न सक्छ, लाभ मिल्न सक्छ। लामो दूरीको यात्रा हुन सक्छ। कुनै कम्पनी लामो दूरीको यात्राहरू कामको सिलसिलामा गर्नुपर्ने हुन सक्छ, कामहरू बनेर जान सक्छन्। जागिर पेसाको क्षेत्रमा राम्रा राम्रा अवसरहरू पनि आउन सक्छन्। बेहतर राम्रा राम्रा विचारहरू उत्पन्न हुन सक्छन्। प्रतिक्रियाहरू, कृतियाहरू तपाईँका लागि अगाडि बढ्न सक्छन्। व्यापार व्यवसायमा दिन दुईगुना रात चौगुना तकनिक उपमाथि तपाईँको लागि मुनाफाका कारणहरू हुन सक्छन्। तनावहरू कम हुन सक्छ, तर जीवनमा चाहिँ खर्च पनि रहन्छ र इष्टमित्रहरूप्रति सोच सम्झेर व्यापार गर्दा राम्रो होला र जीवनसाथीबाट तनावको स्थिति देखिएको छ। स्वास्थ्यको मामिलामा तपाईँको स्वास्थ्य रुगा खोकी, एलर्जी, परेशानी, चिन्ता, सरसफाइ, खानपिनमा ध्यान दिनुपर्ने अति आवश्यकता छ। गुरु तपाईँको लागि विशेष गरेर भगवान शिवको हवन पूजा आराधना गर्नुभयो भने मानसिक शान्तिको प्राप्ति हुन्छ र सकारात्मक ऊर्जाहरूको प्राप्ति हुनेछ र आध्यात्मिक शक्तिको तपाईँको लागि मजबुत ऊर्जाको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। त्यसका कारणले गर्दाखेरि मङ्गलले राम्रो प्रतिफल दिन्छ। वहीँ गएर बुध ग्रह तपाईँको 2083 साल असारको 8 गतेबाट तपाईँको अष्टम भावमा तपाईँको गोचर गर्नुहुनेछ कर्कट राशिमा। यो बेलामा चाहिँ देवगुरु बृहस्पतिका साथसाथै शुक्रका साथसाथै यो गुप्त घटना, ज्ञान, बुद्धि, विद्या, परिवर्तन, स्वास्थ्य, रिसर्च, उतार चढावको भाव, मृत्यु, आयु जति पनि छ यहाँबाट हेरिन्छ। त्यसका कारणले लाभदायक रहन्छ। बुध ग्रहले तपाईँलाई कुनै पनि कुरालाई लिएर मतभेद त गराउन सक्छन्। धैर्य र समझदारी अपनाउनु पर्ने समयको योगहरू छ, ख्याल गर्नुहोला, मजबुत बनाउने कोसिस गर्नुहोला आफूलाई पनि। यस दौरानमा धार्मिक र आध्यात्मिक ज्ञान विषयहरूमा रुचि बढ्न सक्छ। नयाँ नयाँ मित्रहरूको प्राप्ति हुन्छ, नयाँ कुराहरू सिक्ने योगहरू छन् र पारिवारिक जीवनमा पितासँग आर्थिक स्थितिहरू, परेशानीहरू अलिकति तपाईँको लागि आफ्नो जीवनमा सहयोगहरू परिवर्तन बढ्न सक्छ, जसका कारणले मजबुत योगहरू रहेका छन्। गोचर विशेष परिणामहरू सिक्ने अवसरहरू तपाईँको लागि प्राप्त हुन सक्छ। बुध ग्रहको अशुभ प्रभाव गर्नका लागि, कम गर्नका लागि गाईलाई चाराहरू खुवाउनु होला। अब असार 13 गतेबाट बुध तपाईँको अष्टम भावमा वक्री हुँदैछन्। त्यो कारणले के हुन्छ त यो बेलामा चाहिँ तपाईँको लागि 2083 साल असार महिनामा हामीले विशेष गरेर ग्रहको परिवर्तन छ। यस समयमा चाहिँ तपाईँको सप्तम भावमा सप्तमेश को पनि समय हुन्। बुध ग्रह अष्टम भावमा आकस्मिक घटना, लामो आयु र चुनौती कमजोरीहरू यसमा रहँदाखेरि चाहिँ बुध ग्रहले चाहिँ तपाईँको घर परिवारमा पुनः दृष्टि रहेको छ र वित्तीय क्षेत्रलाई बेहतर बनाउन सक्छन्, धन सम्पत्ति राम्रो बनाउन सक्छन् र अधिक स्पष्ट रूपमा अगाडि बढाउन सक्छन्। खास गरेर जीवनशैली, खानपिन, डाइट बदलावहरू तपाईँको जीवनमा केही भित्रबाट आन्तरिक शक्तिबाट तपाईँको लागि मजबुत रहन सक्ने कदमहरू उठाउन सकिने योगहरू छन् र अहङ्कारबाट पर रहनुहोला। पार्टनर बिचमा शुभ योगहरू देखिएका छन्, त्यसका कारणले पार्टनरको ख्याल गर्नुहोला र रुटिन आफ्नो रेगुलर गर्नुहोला र यसले चाहिँ तपाईँको लागि एकदमै राम्रो छ। किन्नरहरूसँग हरियो चुरीहरू लिएर भेट गरिदिनु भयो भने राम्रो हुन्छ र भगवान् श्री गणेशको पूजा गर्नुभयो भने तपाईँको लागि 2083 साल यो असार महिनाभरि एकदमै राम्रो रहन्छ धनु राशिका व्यक्तिहरूका लागि। राधे राधे, जय शम्भु, हर हर महादेव। भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म फेरि अर्को राशिमा प्रवेश गर्नेछु। हजुरहरूसँगै सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी, सबैको राम्रो होस् भनेर अब हामी अर्को राशिमा म मकर राशि लिएर आउनेछु। मकर राशिको बारेमा चर्चा गरिन्। 2083 साल असार महिनाको मासिक राशिफलमा मैले मकर राशि लिइसकेको छु। पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेश संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमबाट नमन टक्राउन चाहन्छु। तपाईँको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताले तपाईँको रक्षा र तपाईँलाई शक्ति प्रदान गरून्, आशीर्वाद प्रदान गरून्। म माता भगवतीको चरण कमलमा नमन गर्दै मकर राशि 2083 साल असार महिनाको मासिक राशिफल लिएको छु। असार महिनामा तपाईँको जीवनमा के कस्तो रहेको छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु, सबै चिजलाई चाहिँ हामी चर्चा गर्नेछौँ। र तपाईँ नयाँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि पितृ कार्यहरू जुनसुकैका लागि पनि हामीलाई तपाईँले सम्झन सक्नुहुन्छ। र चिना टिप्पणहरू बनाउन देखाउन, तपाईँका ग्रह दोषहरू के कस्ता चलेका छन् त्यसको ग्रहको दोष निवारण गर्नका लागि पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। र म विशेष गरेर अब मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तिहरूका लागि 2083 साल असार महिना, असार महिनामा 2083मा मकर राशिका व्यक्तिहरूका लागि मेहनतको फलको प्राप्ति हुनेछ। काम कर्म व्यापार व्यवसायमा सुधार हुनेछ, उन्नति प्रगतिको योगहरू छ। पार्टनर र पति पत्नीमा राम्रो हुनेछ, स्वास्थ्यमा राम्रो हुनेछ, सन्तान प्लानिङको योगहरू छ, स्वास्थ्यमा सुधार हुनेछ, थकानका महसुसहरू कम हुन सक्छन् र जीवनमा ऊर्जा मिल्नेछ। धन लाभको योगहरू बनेको छ। व्यापारमा अत्याधिक प्रगति उन्नति लाभहरू निरन्तर देखिएका छन्। व्यापारमा ठुलो प्रगति गर्न सक्ने देखिन्छ। मेलमिलाप हुनेछ, प्रेम जीवनमा स्थिरता रहनेछ भने पारिवारिक वैवाहिक जीवन एकदमै राम्रो रहनेछ। यात्राबाट तपाईँको लागि निकै लाभ मिल्न सक्छ। विद्यार्थीहरूका लागि अत्याधिक सफलता मिल्ने योगहरू छन्। शनिबारको दिनमा शुभ रहनेछ। शुभ रङमा निलो रङ रहनेछ। ओम सम शनिश्राय नमः मन्त्रको जप गर्दा, शनिदेवको पूजा गर्दा, हनुमान चालिसाको पाठ गर्दा, हनुमान बजरङ बाण पाठ गर्दा, विष्णु सहस्र नामको पाठ गर्दा, यसै गरी तपाईँको लागि हनुमान आदि मन्त्रहरू जप गर्दा, शनि मन्त्र जप गर्दा, शिव मन्त्र जप गर्दा, रुद्री पाठ गर्दा तपाईँको जीवनमा सफलता प्राप्ति हुनेछ। खर्च नियन्त्रण गर्नुहोला, लगानी सोचेर गर्नुहोला। सामाजिक प्रतिष्ठा बढेर जानेछ। नयाँ नयाँ व्यक्तिबाट तपाईँ जोडिनुहुनेछ, नयाँ सम्पर्कमा जोडिनुहुनेछ, तपाईँको नयाँ व्यापारमा जोडिनुहुनेछ। सामाजिक प्रतिष्ठाहरू बढ्नेछन्। खर्चलाई नियन्त्रण गरेर लगानी गर्दाखेरि सोचेर गर्नुभयो भने सामाजिक क्षेत्रमा तपाईँको छुट्टै एउटा पहिचान बन्नेछ। नयाँ जनसम्पर्कमा जोडिने र पुराना साथीहरू पनि भेटिनेछन्। सन्तानबाट तपाईँको खुसी मिल्नेछ र मानसिक तनाव कम भएर जानेछन्। नयाँ योजनाहरू सफल भएर जानेछन्। जागिर पेसाहरूमा सम्मान बढेर जानेछ। मकर राशिका व्यक्तिहरूलाई प्रेममा विश्वास, जोस र बढेर जानेछ। भाइ बहिनीको साथ सहयोगहरू प्राप्ति हुनेछ। अध्ययनमा तपाईँको ध्यान बढेर जानेछ। आर्थिक योजनाहरू सफल भएर जानेछन् र व्यापार व्यवसायमा विस्तार रूपमा तपाईँ अगाडि बढ्नुहुनेछ। नयाँ सिप, नयाँ कला, नयाँ सामाजिक क्रियाकलापमा सम्मान पाउनुहुनेछ। स्वास्थ्यमा आराम आवश्यकता छ। यात्रा रमाइलो हुनेछ। शत्रु कमजोर रहनेछन्। घरमा सुख शान्ति समृद्धि, धार्मिक कार्यमा रुचि बढेर जानेछ। सकारात्मक सोच लाभदायक हुनेछ। जीवनमा चाहिँ तपाईँको अद्भुत साझेदारी कामहरू र कर्महरू, व्यापार व्यवसाय, नयाँ स्रोतहरू खुलेर जानेछन्। घरमा शुभ समाचार आउने योगहरू छन् र मित्रजनहरूबाट साथ सहयोग, विदेश यात्रा, विदेश योगबाट शुभ फलहरूको प्राप्ति तपाईँको जीवनमा देखिन्छ र आध्यात्मिक ध्यान शक्तिको वृद्धि हुनेछ भने पुरानो वाद विवादहरू समाप्त भएर जानेछन्। यो बेलामा तपाईँका लागि आत्मविश्वास एकदमै बढ्नेछ।
प्रेममा रोमाञ्च तपाईले प्राप्त गर्न सक्नुहुन्छ। परिवारको साथ समयहरू बिताउन पाउनुहुनेछ भने पुरानो काममा सफल हुनेछ र भाग्य बलियो हुनेछ। घरमा धार्मिक माहौलहरू बन्नेछन्। असार महिनाभरि प्रगति, उन्नति, यात्रा, सफलता, बिजनेस, नयाँ क्षेत्रसँग जोडिने भएका कारणले धनु राशिका व्यक्तिहरूका लागि यो समय कुनै वरदानभन्दा कम छैन। किन भन्दाखेरि मकर राशिका व्यक्तिलाई असार महिना अत्यन्त राम्रो, शुभ शुभ कार्यमा सामेल र न्यायिक कार्यहरूमा सफलता मिल्ने र पारिवारिक जमघाट र मन रमाउने योगहरू र विशिष्ट व्यक्तिहरूको भेटघाटले यो महिना माध्यमबाट तपाईँका विभिन्न पारिवारिक समस्या, स्वास्थ्यका समस्याहरू आइ जति पनि थिए ती अन्त हुनेछन् र औषधि उपचारमा खर्च बढ्न सक्छ। तसर्थ तपाईँको ऋण रोगको भय रहन सक्छ। तपाईँका पदोन्नति बढेर जानेछन्। एकदमै शुभ योगहरू विशेष गरेर 2083 साल असार महिनामा देखिन्छ। अब यो असार महिनामा सूर्य, शुक्र, बुध, गुरु, मङ्गल आदि ग्रहले राशि परिवर्तन गरेका छन्। यो बेलामा मकर राशिका व्यक्तिलाई सूर्य तपाईँको अष्टमेशको स्वामी भएर तपाईँको षष्ठम भावमा गोचर गर्दा शत्रु, प्रतिस्पर्धा, मेहनत, सेवासँग जोडिएका कारणले सिद्धान्त अनुसार यो तपाईँको षष्ठम भावमा विपरीत राजयोगको निर्माण गर्नुभएको छ। परिस्थिति, अवसरहरू बदल्ने योगहरू धेरै राम्रा छन्। यो समयमा स्वास्थ्य राम्रो रहनेछ, सुधार हुनेछ, प्रगति उन्नतिको योग छ। समाजसेवा, राज्य सेवा, विदेशी एनजिओहरू तपाईँका लागि प्रतिस्पर्धाका क्षेत्रहरूमा रमाइलो गर्ने अवसरहरू, नयाँ रोग बिमारबाट तपाईँको लागि मुक्ति पाउने योगहरू छन्। पुरा फिटनेसको योग छ। अनुशासन जीवनशैली अपनाउनु पर्नेछ र अत्यन्त राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। यो समयमा तपाईँका लागि स्वास्थ्य समस्याहरू सुधार गर्न पर्नेछ। शारीरिक रोग प्रतिरोध क्षमता मजबुत भएर जानेछन्। नयाँ रोग बिमारहरू सम्भावनाका योगहरू छन्। यो समयमा फिटनेस, योग, अनुशासन, जीवनशैली अपनाउनका लागि तपाईँको लागि धेरै राम्रो योगहरू बनेको छ। प्रतिस्पर्धाका मामिलामा तपाईँको लागि एकदमै मजबुत योग छ र तपाईँका विरोधीहरू, प्रतिस्पर्धीहरू पर भारी पर्न सक्छ। मेहनत र सङ्घर्षका माध्यमद्वारा सफलता प्राप्ति गर्ने योगहरू छन्। कार्यक्षेत्रमा तपाईँको प्रभाव बढ्न सक्छ। मकर राशिलाई आफ्नो पहिचान बनाउन मजबुत योगहरू देखिएका छन्। यस समयमा तपाईँका सरकारी कामहरूमा परिणाम राम्रो मिल्नेछ। सरकारी योजनामा लाभ मिल्नेछ र सरकारी टेन्डरहरू, सरकारी प्रोजेक्टहरू, गभर्मेन्ट्सहरूसँग जोडिएर पनि तपाईँ अगाडि अनुकूल शुभ साबितका योगहरू छन्। यस समयमा तपाईँलाई बाँदरलाई गहुँ खुवाउनु होला र यसै गरी यो उपाय तपाईँको विभिन्न बाधाहरूमा सुधार हुनेछ, कार्यक्षेत्रमा सफल हुनेछ। सहायक सिद्धिको योगहरू विशेष गरेर देखिएको छ। अद्भुत राम्रो भन्दा पनि अत्यन्तै राम्रो योगहरू छन्। शुक्र ग्रहले कर्कट राशिमा तपाईँको प्रवेश गर्नुभएको छ। मकर राशिका व्यक्तिलाई मित्र राशि पनि हो र शुक्र पञ्चम र दशम स्थानका स्वामी भएर कर्कट राशि सप्तम भावमा गोचर गर्दाखेरि कार्यक्षेत्रमा सफलता, उन्नति, प्रगति, साथमा बुद्धि, विद्या बढोतरी, पार्टनर बीचमा राम्रो, व्यापारमा राम्रो, जसका कारणले गर्दा अति उन्नति प्रगतिका योगहरू विशेष गरेर मकर राशिलाई शुक्र ग्रहले पनि प्रदान गरेको देखिन्छ। जागिर पेसाका क्षेत्रमा नयाँ नोकरी अवसरहरू प्राप्ति हुनेछ, राम्रो फाइदाजनक रहेको छ। व्यापार व्यवसायका क्षेत्रमा नयाँ नयाँ सौदाहरू हुनेछन्, नयाँ नयाँ तपाईँका सम्झौताहरू हुनेछन्, राम्रो योगहरू बनेको छ, राम्रो व्यापारिक मौकाहरू प्राप्ति भएको छ। धनको क्षेत्रमा धन कमाउने अवसरहरू मिल्नेछ, भाग्यले साथ दिनेछ, आय बढ्नेछ, बचत बढ्नेछ, अवसरहरू बढ्नेछन्। त्यसका कारणले गर्दा इष्ट मित्रप्रति पनि तपाईँको लागि शुभ योग, जीवनसाथीबाट ऊर्जा शक्ति सकारात्मक साथ व्यापारमा इष्ट मित्रप्रति खुसीका योगहरू रहेका छन्। स्वास्थ्यको मामिलामा तपाईँको लागि नयाँ ऊर्जावान भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो कारणले शुक्र ग्रहले यति बेलाको समयमा तपाईँलाई हिम्मत बल प्रदान गरेको देखिन्छ र अत्यन्त शुभ रहनेछ। शनिबारको दिनमा गरिब दुखीहरूलाई भोजन गराउनु होला, एकदमै राम्रो हुन्छ शुक्र ग्रहको फलमा। अनि यसै गरी मैले अब देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गरेर कर्कट राशिमा 13 वर्षपछिको यता जाँदै हुनुहुन्छ। अब हामीले हेर्ने हो भने यो बेलाको समयमा विशेष गरेर जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यहाँहरूका लागि 2083 साल देवगुरु बृहस्पति कर्कट राशि उच्च राशिमा सप्तम भावमा गोचर गर्दाखेरि यसले धन, समृद्धि, खुसी, पार्टनर, विवाह, जीवनसाथी, जीवनका हर क्षेत्रमा सफलता, तपाईँको 13 वर्ष यताकै मनोकामना इच्छाहरू पूर्ण गर्दै हुनुहुन्छ। जबकि जागिर, पेसा, व्यापार, व्यवसाय, विदेश नोकरीका नयाँ नयाँ अवसरहरू पनि प्रदान गर्नुहुनेछ। देवगुरु बृहस्पतिले नयाँ नयाँ नोकरीका कारण सफलता, अपार सफलता मिल्ने योगहरू रहेका छन्। अचानक धन सम्पत्ति मिल्ने योगहरू रहेको छ। रोकेका कार्यहरू बनेर जानेछन्। नयाँ नयाँ जीवनको योगहरू रहेको छ। यो बेलामा तपाईँका लागि अत्यन्त उत्तम प्रतिफल परिणाम, शुभ फलको पनि प्राप्ति हुन सक्ने योगहरू, विशेष गरेर धन धान्यको योगहरू विशेष गरेर रहेको देखिन्छ। यसले तपाईँको लागि जहाँसम्म हुन सक्छ तपाईँको व्यापारमा गुरुको कृपा धेरै अनुकूल रहनेछ। बिजनेस, व्यापार, नीति, तपाईंका लाभ, उन्नति, प्रगति, जीवनका आधारमा पनि तपाईंको लागि प्राप्त धन सम्पत्ति प्राप्ति गर्न सक्ने, ठुलो ठुलो एकदमै सफल हुन सक्ने योगहरू छन्। प्रेम जीवनमा सकारात्मक इमान्दारिता, जीवनसाथीको साथ जीवनका प्रत्येक कदमहरू राम्रो रहनेछ। जीवनमा खुसीका योगहरू रहेका छन्। स्वास्थ्य जीवन अत्यन्त उत्तम रहनेछ। रोग प्रतिरोध क्षमता राम्रो रहनेछ। जीवनमा ऊर्जावान, तपाईँको स्वास्थ्य राम्रो बनेर अगाडि बढ्न सक्नुहुन्छ। प्रत्येक दिन शनिबारको दिनमा हवन पूजा योग्य गराइदिनु होला, अत्यन्तै राम्रो हुनेछ शनिबारको दिनमा तपाईँको लागि, मकर राशिका लागि यो गुरुको कृपाले। अब मङ्गल ग्रहले वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मङ्गल ग्रह वृश्चिक र मेष राशिका प्रतिनिधि स्वामी पनि भएर तपाईँको लागि मकर राशिका व्यक्तिलाई मङ्गल ग्रह चतुर्थ र 11 भावको स्वामी भएर यस दौरान पञ्चम भावमा प्रवेश गर्दा पञ्चम भाव बुद्धि, बच्चा, सन्तान, शिक्षा, भविष्यको योजनासँग जोडिएका कारणले यो समयमा मिश्रित परिणामहरूको प्राप्ति हुनेछ। बच्चाको प्रगति हुनेछ, उन्नति हुनेछ, लाभका प्राप्तिका योग छन्। जागिर पेसाका क्षेत्रमा तपाईँको कामको दबाव हुन सक्छ। महसुस तपाईँका मेहनत अनुसार पहिचानहरू बन्न सक्ने देखिन्छ। व्यापार व्यवसाय, सेयर बजार, इन्भेस्ट लाभहरू लोक, लेकिन सामान्यतः व्यापारमा अपचित लाभहरू हुन सक्ने देखिन्छन्, सम्भावना छन्। आर्थिक मामिलामा लाभको योग छ। खर्च साथसाथ तपाईँको लागि बढ्न सक्छ। सन्तुलन वित्तीय योजनाहरू बनाउन जरुरी छ। इष्टमित्रप्रति पारिवारिक समस्याका कारणले जीवनसाथीप्रति साथ मतभेद बन्न सक्ने योगहरू छन्। त्यसका कारणले तनावको स्थिति आउन सक्छ। स्वास्थ्यमा ख्याल गर्नुहोला र स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्नेछ। ओम माण्डवाय नमः मन्त्रको जप गर्नुहोला र यसले क्षमता नकारात्मक परिस्थितिलाई बचाव गर्नेछन् र सकारात्मक ऊर्जा प्रदान गर्नेछन्। सन्तुलन सहायक बन्न सक्ने देखिन्छ। र बुध ग्रहले पनि कर्कट राशिमा गएर गोचर गर्दैछन् असार 8 गतेबाट। मकर राशिका व्यक्तिलाई बुध ग्रहले सप्तम भावमा गोचर गर्दाखेरि विवाह, साझेदारी, पारिवारिक, सामाजिक छवि सकारात्मक एउटा किसिमले मेहनत, कर्मफल, पदोन्नति, वेतनमा वृद्धि, पेशेवर जीवनमा स्थिरता र पदोन्नति दिने, प्रगति दिने सुख सङ्केत योगहरू देखिएका छन्। यो बेलाको समयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, 2083 साल स्वास्थ्यको दृष्टिकोणबाट धेरै राम्रो छ। तपाईँको नयाँ ऊर्जा भरपुर प्राप्ति हुनेछ। यो समयमा तपाईँका पारिवारिक जीवनमा सकारात्मक बाटाहरू देखिएका छन्। खास गरेर पिता आर्थिक सम्पत्तिहरू प्राप्तिको योगहरू छ। आर्थिक जीवनमा राम्रो छ। परिवारको साथ मिल्नेछ। विस्तार रूपमा नयाँ योजनाहरू बन्नेछन्। बुध ग्रहले तपाईँको व्यापार, व्यवसाय, काम, कर्म, भक्ति, अनावश्यक क्षेत्रहरू छवि प्रभावशाली उन्नति, प्रगति, सन्तुलन जीवनहरू, तपाईँको जीवनमा लामो दूरीको यात्राहरू, स्वास्थ्य जीवनहरू कुल मिलाएर हेर्ने भने अत्यन्त उत्तम छ। मध्यम फल आदि फलको प्राप्ति पनि हुन सक्छ। र नकारात्मक ऊर्जाबाट बच्नका लागि किन्नरहरूलाई तपाईँले आशीर्वाद लिनु, उहाँहरूलाई दान गरिदिनु राम्रो हुन्छ। र यही असार 13 गतेबाट बुध वक्री हुनेछन् कर्कट राशिमा। मकर राशिका व्यक्तिलाई वक्री हुँदाखेरि यो बेलाको समयमा तपाईँको शत्रु प्रतिस्पर्धा, मतभेद, रोग, कमजोर अवस्थाहरू हामीले उच्च शिक्षाको लागि पिता गुरु मार्गदर्शन भूमिकाहरूको लागि हामीले हेर्ने हो भने यो कर्कट राशिमा मार्गी हुँदाखेरि, वक्री हुँदाखेरि तपाईँको लागि भाग्यको साथ नमिल्न सक्छ। बुध ग्रहको अलिकति स्वस्ति शान्ति गर्नुहोला। कहीँ न कहीँ तपाईँको लागि आफूले कुरा गर्ने तरिका फरक हुन सक्छ। जीवनसाथीसँगको अनुकूल नरहन सक्छ। जीवनमा केही समस्याहरू उत्पन्न हुन सक्छन्। बुध ग्रहले तपाईँलाई अलिकति मजबुत दृष्टिबाट अगाडि बढ्नुपर्ने हुन्छ। आत्मविश्वास, सकारात्मक क्षमता, आत्मविश्वास भरपुर गरेर अगाडि बढ्नुपर्छ। आत्मविश्वासमा बढोत्तरी र केही समय राम्रो लाग्न सक्छ, किनकि तपाईँको बिजनेस, व्यापार, काम, कर्म, भविष्यका लागि कदम उठाउनु तपाईँको लागि शुभ हुन्छ। र यस समयमा दिनचर्यामा जागरुकता तपाईँको लागि ठिकठाक बन्नेछ। थोरै प्रयासद्वारा जीवनका लागि राम्रो प्रतिफल पनि आउन सक्छ। र तपाईँको आफ्नो बेडरुम इन्डोर प्लान्टहरू लगाउनु भयो भने धेरै राम्रो हुन्छ। र समग्रमा यो 2083 साल असार महिनाको मकर राशिका लागि रहेको थियो। कस्तो लाग्छ तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। र म अब अर्को राशि कुम्भ राशि लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। राधे राधे, जय शम्भु हर। 2083 साल असार महिनाको मासिक राशिफलमा मैले कुम्भ राशि लिइसकेको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने म सम्पूर्णलाई म हृदय कमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृहरूले सदा हजुरको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, अनलाइन सेवा, वाट्सएप, भाइबर आदि सुविधा लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। र यसै गरी तन्त्र, मन्त्र, यन्त्र, ज्योतिष विषयहरूसँग सपना, वास्तु, पूजा पाठ, ग्रह, स्वस्ति, शान्ति, भागवत कथा आदि पुराणको बारेमा पनि तपाईँले पितृ कार्य जस्ता कार्यहरूका लागि पनि तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ भने आज मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिहरूका लागि 2083 साल असार महिना कस्तो छ त? असार महिनामा धेरै ग्रहहरूले राशि परिवर्तन गर्दैछन्।
सूर्य मिथुन राशिमा, शुक्र कर्कट राशिमा, गुरु कर्कट राशिमा, मङ्गल वृष राशिमा, बुध कर्कट राशिमा, फेरि बुध तपाईँको कर्कट राशिमा वक्री हुनेछन्। यो समय, यो परिस्थिति एउटा अत्यन्तै परिवर्तनशीलको महिना रहेको छ। यसका कारणले गर्दाखेरि तपाईँको लागि अब जति पनि कुम्भ राशि हुनुहुन्छ उहाँहरूको लागि राम्रो नराम्रो प्रतिफल, शुभफल अशुभफल के कस्तो रहन्छ त्यसको बारेमा मैले चर्चा गर्नेछु। र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। अब कुम्भ राशिका व्यक्तिहरूलाई नयाँ अवसरहरू आउनेछ, भाग्य चम्कनेछ, लामो समयदेखि रहेका वाद विवादहरू, विवादित विषयबाट मुक्ति पाउनुहुनेछ र एउटा नयाँ जीवनको सिर्जना हुनेछ, स्वास्थ्य राम्रो बन्नेछ र रोग बिमारबाट मुक्ति पाउनुहुनेछ। धन लाभको योगहरू विशेष गरेर बनेको छ। व्यापार व्यवसायमा सफलता बनेको छ भने पारिवारिक खुसीहरू आउनेछन्, परिवारमा साथ सपोर्टहरू प्राप्ति हुनेछ। प्रेम जीवनमा अद्भुत मधुर रहनेछ भने वैवाहिक जीवनमा पनि पति पत्नी बीचमा खुसी प्राप्ति हुनेछ। वैवाहिक जीवन यात्रा लाभहरू प्राप्ति हुनेछन्। विद्यार्थीहरूले ठुलो शिक्षा आर्जन गर्न सक्नुहुन्छ। शनिबारको दिनमा शुभ रहनेछ। शुभ रङमा निलो रङ तपाईँको लागि अत्यन्तै राम्रो छ। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला, शिव पूजा गर्नुहोला। शिव पूजा गर्दा लाभदायक हुन्छ। मानसिक शान्ति प्राप्ति हुनेछ। सामाजिक प्रतिष्ठा बढेर जानेछन् र नयाँ सम्पर्क, नयाँ लाभदायकहरू जीवनमा धेरै व्यक्तिसँग जोडिन सक्ने सम्भावनाको योगहरू छ। पुराना साथीहरू भेटिनेछन्। सन्तान पक्षबाट खुसी मिल्ने योगहरू रहेको छ कुम्भ राशिका व्यक्तिहरूलाई। र यसै गरी यहाँहरूका लागि नयाँ सम्पर्क, पुराना साथी भेटिनु, सन्तानसँग खुसी मिल्नु, मित्रबाट पनि तपाईँको साथ मिल्नु, खर्चमा नियन्त्रण गर्नुपर्नेछ, लगानी सोचेर गर्नुहोला। नयाँ योजनाहरू बनाएर सफल हुन सक्ने योगहरू पनि तपाईँको जीवनमा देखिन्छ। आत्मविश्वास, प्रेममा विश्वास बढ्नेछ र जागिरमा सफलता, उन्नति, प्रगति, प्रमोसन, स्थान परिवर्तनको योग छ। साथीभाइको सहयोगहरू मिल्नेछ। अध्ययनमा तपाईँको लागि अध्ययनमा योजनाहरू अत्यन्त ध्यान बढ्ने देखिन्छ। आर्थिक योजनाहरू सफल भइनेछ। रमाइलो यात्रा, पिकनिक, भोज भातेरमा राम्रो हुनेछ। व्यवसायका क्षेत्रमा पनि राम्रो छ। नयाँ सिप, कला, सङ्गीत, सामाजिक कार्यक्रमहरू सम्मान मिल्नेछ भने स्वास्थ्यमा आराम र आवश्यकताको योगहरू छ। शत्रु कमजोर रहनेछन् भने घरमा सुख, शान्ति, समृद्धि मिल्नेछ। धार्मिक कार्यमा रुचि बढेर जानेछ। सकारात्मक सोच लाभदायक बन्नेछ। साझेदारी लाभदायक बन्नेछ। आम्दानीको नयाँ स्रोतहरू खुल्नेछ। घरमा सुख, शान्ति, समृद्धि, शुभ समाचारहरूको प्राप्ति हुनेछ। मित्रवर्गबाट खुसी मिल्ने देखिएको छ। विदेश यात्राको योगहरू बनेको छ। आध्यात्मिक रुचिहरू बढ्नेछन्। पुरानो विवादबाट तपाईँको लागि समाप्त हुनेछ र आत्मविश्वास बढ्नेछ। प्रेममा रोमान्स बढ्नेछ। परिवारसँग समय बिताउने अवसरहरू प्राप्ति हुनेछन्। पुरानो काम सफल हुनेछ भने भाग्य निकै बलियो हुनेछ। घरमा धार्मिक माहौल बढ्नेछ भने सामाजिक क्षेत्र काम एउटा नाम कमाउने सकिने असार महिना अत्यन्त शुभ रहेको देखिन्छ। यसका कारणले 2083 साल यो महिना चाहिँ जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि यो महिना अत्यन्त श्रम र इमान्दारिताका उचित मूल्याङ्कनका प्राप्ति, आम्दानीका स्रोतहरू, उठाउनै पर्ने रकमहरू हात लागि हुने र यो समय नयाँ ज्ञान सिक्ने अवसरहरू मिल्नुका साथसाथै नयाँ कार्य योजना, सामाजिक योजना, राजनीतिक जस्तै क्षेत्रहरूमा सफलता मिल्ने योगहरू, आफन्तजनहरूको सहयोग र भेटघाट, रमणीय सुखदहरू भन्ने यात्राको योगहरू पनि धेरै देखिएको छ। त्यसका कारणले गर्दा तपाईँको लागि राम्रो छ। र अब सूर्यले पनि राशि परिवर्तन गरेर तपाईँको मिथुन राशिमा प्रवेश गर्दा कुम्भ राशिका व्यक्तिलाई पञ्चम भावकोमा प्रवेश गर्नुहुनेछ। पञ्चम भाव शिक्षा, सन्तान शिक्षा र सकारात्मक रचनात्मक बुद्धिसँग जोडिएर यो गोचर शास्त्रका अनुसार तपाईँको लागि अत्यन्त मजबुत या बुद्धि विद्या तपाईँको सन्तान सकारात्मक परिणामहरू सन्तान प्लानिङका लागि, विदेश यात्राका लागि प्रत्येक क्षेत्रमा राम्रो छ। यदि तपाईँ साँचो प्रेम गर्नुहुन्छ भने इष्टमित्रमा अगाडि बढ्न सक्नुहुन्छ। प्रेम विवाहको योगहरू देखिन्छ। तपाईँको महत्त्वपूर्ण योजनाहरू शुभ साबित हुनेछन्। गम्भीर प्रेम विषय भविष्यका लागि परिवर्तन गरिदिन सक्छ। कुण्डलीका यो दशा योग रमा निर्भर गर्छ गर्नलाई चाहिँ सूर्य मिथुन राशिमा तपाईँको रहँदाखेरि यस शिक्षाको क्षेत्रमा विद्यार्थीहरूले ध्यान दिएर पढ्नु, एकाग्रतामा ध्यान बनाइराख्नु, यो विषयमा भरम नहुनु, शैक्षिक क्षेत्र विशेषतः सही पुस्तकको मद्दत तपाईँलाई प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। माता पितासँगको सम्बन्ध गतिविधिहरू तपाईँको लागि राम्रो छ र साथ, माया, प्रेम व्यवहारमा अत्यन्त उत्तम छ। व्यवहारमा तपाईँको लागि मानसिक सन्तुलन राखेर अगाडि बढ्नुहोला र भविष्यमा तपाईँको लागि कहिलेकाहीँ जीवनमा असहज र परिस्थिति अप्ठ्यारो बन्न सक्छ। यो समयमा तपाईँको प्रभावशाली व्यक्तिहरूका साथ जोडिन सक्नुहुन्छ। त्यसका कारणले सूर्य ग्रहबाट राम्रो छ र तपाईँले तोरीको तेलहरू माटाको दियो विशेष गरेर जलाइदिनु र सूर्यदेवलाई जल चढाउनु, नकारात्मक ऊर्जाबाट तपाईँको मुक्ति मिल्नेछ। शुक्र ग्रहले 2083 साल यही जेठ महिनाको 25 गतेबाट कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। शुक्र चौथो र नवम स्थानको स्वामी भएर शुक्र तपाईँको षष्ठौँ भावमा गोचर गर्दै हुनुहुन्छ। मनमा चिन्ता बढ्न सक्छ, भाग्यको साथ कम मिल्न सक्छ, काममा रुचि कम हुन सक्छ, अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ। शुक्र ग्रह त्यति राम्रो नभएका कारणले नोकरी काममा दबाव हुन सक्ने देखिन्छ। वरिष्ठ अधिकारी या अन्य व्यक्तिसँग कामको सिलसिलामा तपाईँको व्यापारको सिलसिलामा नोक्सान हुने योगहरू छन्। त्यसैले अलिकति व्यापार व्यवसाय गर्दाखेरि पूर्ण रूपमा विचार गरेर अगाडि बढ्नुहोला। धनको मामिलामा खर्च हुने, खर्च बढ्ने र कर्ज लिनुपर्ने, लोन लिनुपर्ने स्थिति छ। यो जीवनसाथी, व्यवहार, व्यवसाय सन्देशशील हुन सक्ने अहङ्कारसँग जोडिएका कारणले तपाईँको लागि विवादहरू उत्पन्न हुन सक्छन्, मनमुटावको स्थिति छ। र साथमा चाहिँ तपाईँको लागि यस दौरानमा सुगरसँग जोडिएका व्यक्तिहरू, रोगसँग जोडिएका केही परेशानीहरू, भावनाहरू, सम्भावनाहरू धेरै देखिएका छन्। शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराइदिनु होला। अब गुरु ग्रहले पनि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। कुम्भ राशिका व्यक्तिलाई 2083 साल यही जेठ 19 गतेबाट गुरु तपाईँको कर्कट राशिमा छन्। यसैले गर्दाखेरि तपाईँको गुरु कर्कट राशिमा रहँदाखेरि तपाईँको धन सम्पत्ति सम्बन्धमा उतार चढावको सन्तुष्टिको कमी रहन सक्छ र यसमा चाहिँ तपाईँको थोरै बदलाव हुन सक्छ। हदसम्म केही फाइदा पनि हुनेछ। अचानक धन लाभको योगहरू बनेको छ, गुप्त धन सम्पत्तिको योगहरू बनेको छ। व्यापार व्यवसायमा गुरुको कृपाले बिजनेस व्यापारमा हानि पनि हुन सक्छ र कामलाई विशेष प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। आफ्नो गल्तीहरूलाई सुधार गर्नुपर्छ। जीवनमा हरेक क्षेत्रमा खर्च पुरा गर्न जोगिनुपर्छ, नबोधा हुन सक्छ। आर्थिक बोझहरू बढ्न सक्छन्। प्रेम जीवन, वैवाहिक जीवन, खुसीहरू भित्रबाट आत्मसन्तुष्टि, इमान्दारिता बढ्न सक्ने देखिन्छ। र स्वास्थ्यको हिसाबले अलिकति मोटापा, छालाको समस्या, घरमा समस्याहरू, स्वास्थ्यमा अलिकति समस्याहरू आउन सक्छन्। अलिकति प्राथमिकता दिनु पर्यो। दिन दुखी गरिबहरूलाई भोजन गराउँदाखेरि राम्रो हुन्छ। र यसै गरी मङ्गल ग्रहले वृष राशिमा प्रवेश गरेका छन्। कुम्भ राशिका व्यक्तिलाई मङ्गल ग्रह तपाईँको तेस्रो र दशम स्थानको स्वामी भएर मङ्गल चतुर्भावमा गोचर गरेका छन्। घर, माता पिता, माता, मानसिक शान्ति, सुख सुविधासँग जोडेका कारणले घरेलु जीवनमा मानसिक स्थिरता देखिएको छ। अब यो बेलामा यस दौरानमा सुख चुनौतीहरू आउन सक्छन्, अनुभव हुन सक्छ तपाईँलाई। फेरि सुख सुविधामा कम हुन सक्छ, जिम्मेवारीहरू बढ्न सक्छन्, कार्यक्षेत्रमा असन्तोष रहन सक्छ, नोकरी परिवर्तन गर्ने विचारहरू आउन सक्छन्, व्यापार व्यवसाय प्रतिस्पर्धाहरू तपाईँको लागि सन्तोषजनक रहन सक्छ, आर्थिक लाभहरू मिल्न सक्छन्, बचत कठिनाई, वैवाहिक जीवनमा खर्च बढ्न सक्छ, इष्टमित्रहरूप्रति प्रभावित हुन सक्छन्। आफ्नो भावनात्मक रूपमा स्वास्थ्यको लागि तपाईँको ऊर्जा, शक्ति, आँट, जोस, बल, शारीरिक रूपबाट फिटनेस रहन सक्नुहुनेछ। जरुरत परेका व्यक्तिहरूलाई भोजन गराउन सक्नुहुन्छ। सन्तुलन कार्य, मानसिक शान्ति, तपाईँको जीवन सकारात्मक प्रविधिहरू हुन सक्ने योगहरू धेरै देखिएका छन् र त्यसका कारणले गर्दाखेरि केही पोजिटिभ, केही अलिकति उतार चढावहरू आउन सक्छ। अब यसै गरी यहाँहरूका लागि बुध ग्रहले पनि कर्कट राशिमा प्रवेश गरेका छन्। बुधले कर्कट राशिमा गोचर गर्दाखेरि तपाईँको षष्ठौँ भावमा गोचर गर्दाखेरि शत्रु, स्वास्थ्य, प्रतियोगिता अनि सेवा सम्बन्धित यस दौरानमा ऋणबाट मुक्तिको सम्भावना देखिन्छ। कुनै पनि लामो समयदेखि आर्थिक दबावमा हुनुहुन्थ्यो भने राहत मिल्नेछ, अचानक धन मिल्नेछ, तपाईँको खर्चमा कमी हुनेछ, आर्थिक योजना सफल हुनेछन्। खर्च गरे तापनि तपाईँको राम्रो फाइदाजनक कामका लागि गरिनेछ। आर्थिक निर्णय पक्षहरू सम्भावना एकदमै बलिया हुनेछन्। स्वास्थ्यमा थोरै ख्याल गर्नुहोला। यस दौरानमा थोरै गिरावट हुन सक्छ। सन्तुलन जीवनशैली अपनाउनुहोला र विद्यार्थीहरूका लागि पनि अत्यन्त उत्तम रहन सक्ने, विशेष गरेर काम, प्रतियोगिता परीक्षामा सफलता, विद्यार्थीहरूका लागि सफलता मिल्न सक्ने योगहरू रहेका छन्। यस दौरानमा रिसलाई नियन्त्रण गर्नुहोला, राम्रो हुन्छ। आत्तिएर हतारिएर कुनै पनि काम र कर्महरू नगरिदिनुहोला। तपाईँको लागि शुभ फलको प्राप्ति हुन्छ। कुल मिलाएर हेर्दा कुम्भ राशिका व्यक्तिलाई राम्रो परिणाम फल प्राप्ति, शुभ फलको प्राप्ति। मन्दिरमा शुद्ध घिउको दान गरिदिनु होला। यसले तपाईँको जीवन परिवर्तन हुनेछ, एकदमै लाभ हुनेछ, भाग्य परिवर्तन हुनेछ। यसका कारणले गर्दाखेरि आउनेवाला समयमा एकदमै राम्रो छ। 2083 साल जेठ महिनाको असार महिनाको 13 गतेबाट फेरि तपाईँको लागि यो जो बुध ग्रह वक्री हुनेछन् कर्कट राशिमा, त्यो बेलाको समयमा तपाईँको लागि बुध कुण्डलीको अत्यन्तै महत्त्वपूर्ण स्थानमा छन्। शिक्षा, सन्तान, रचनात्मक, प्रेम आदि हामीले बुध अष्टम घरको मालिक पनि तपाईँको लागि केही चुनौती लिएर आउन सक्छन्। र अब यसमा चाहिँ हामीले हेर्ने हो भने बुध ग्रह वक्री हुँदाखेरि अलिकति अभावित जीवनमा जोडिएका व्यक्तिहरूका लागि यसमा चाहिँ तपाईँको लागि केही राम्रो महसुस सहजता गराउन सक्छन्। हालकि तपाईँको बुध वक्री हुँदाखेरि भविष्यलाई लिएर महत्त्वपूर्ण निर्णयहरू लिन अलिकति उचित नहोला। निदसँग सम्बन्धित स्वास्थ्यमा अलिकति बाधाहरू हुन सक्छन्। जरुरतमन्द दुखी व्यक्तिहरूलाई अलिकति तपाईँले सेवा गर्नुहोला। पुरानो रोग बिमारमा परेशानी चिन्ताहरू हुनसक्छ, एनर्जीहरू तपाईँको लागि ठिकसँग काम नगर्न सक्छ, रोग बिमारको समाधान खोज्नु पर्यो। तपाईँको लागि बुध ग्रहको यसले खर्च वृद्धि, विभिन्न प्रभावहरू, विकासमा तपाईँको समस्याहरू, सन्तानको समस्याहरू, यहाँ विभिन्न कारणहरू छन्। यस कारणमा दिनचर्यामा शत्रुता विरोधीहरू पर्न सक्छन्। त्यसका कारणले हरेक क्षेत्रमा विचार गर्नुहोला, अलिकति सोचेर विचार गरेर गर्नुहोला। सकारात्मक ऊर्जाका लागि आकर्षित सन्तुलन बनाइराख्नुहोला र तपाईँको लागि राम्रो हुन्छ। र पन्छीहरूलाई दानाहरू खुवाउनुहोला। यो विशेष गरेर कुम्भ राशिको भविष्यवाणी थियो। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया? यस सालको असार महिनाको मासिक राशिफलमा मैले मीन राशि लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 2083 सालको यही असार महिनामा मीन राशिका लागि राम्रो नराम्रो, शुभ फल अशुभ फल, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु, सफलता असफलता सम्पूर्ण जानकारीका बारेमा म लिएर उपस्थित भइसकेको छु। मीन राशिका लागि के कस्तो रहन्छ? तपाईँहरू चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु प्रेत भूत पिशाच आदि समस्याहरू छन् या पूजापाठ विवाह व्रतबन्ध ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ स्क्रिनमा देखाइएको नम्बरमा। आज मैले मीन राशिका व्यक्तिहरूका लागि 2083 साल असार महिनामा मीन राशिका लागि केही बाधाहरू भने आउन सक्छन्। व्यर्थको शक्ति खप्नुपर्ने अवस्था हुन सक्छ, सपनाहरू नराम्रा हुन सक्छन् र मध्य महिनाबाट भने सच्चारीले अविचरित प्रेरितहरू उनीहरूलाई बिस्तारै बढी लाभ हुन सक्छ। साथीभाइको भेटघाट, मन प्रसन्नता रहन सक्छ, मन मिल्ने साथीको सहयोगहरू पाइनेछ र प्रतिष्ठा काम गर्ने मौका छ भने नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। र साथमा चाहिँ यदि तपाईँ मीन राशिको व्यक्तिहरू हुनुहुन्छ भने 2083 सालमा केही धर्म कर्ममा रुचि बढ्न सक्छ। असार महिनामा स्वास्थ्यमा अलिकति सुधार हुन सक्ने सम्भावना छन्। मानसिक शान्ति भने मिल्नेछ। धनको क्षेत्रमा लाभ हुनेछ। व्यापारमा अत्याधिक प्रगति हुनेछ भने र यसै गरी पारिवारिक सुख चाहिँ आउने देखिन्छ मीन राशिका व्यक्तिहरूलाई र प्रेम जीवनमा गहिरो हुनेछ। वैवाहिक जीवन मधुर बन्नेछ भने यात्राबाट लाभ हुनेछ। विद्यार्थीहरूलाई सफलता मिल्ने योगहरू धेरै देखिएका छन्। बिहिबार चाहिँ तपाईँको लागि विशेष शुभ हुनेछ भने शुभ रङ पहेँलो तपाईँको लागि एकदमै राम्रो हुनेछ। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। विष्णु पूजा लाभदायक बन्नेछ। नयाँ नयाँ सम्पर्कमा तपाईँ जोडिनुहुनेछ, लाभदायक बन्नेछ। सामाजिक सम्मान बढेर जानेछ भने पुराना साथीहरू भेटिनेछन्। सन्तान पक्षबाट खुसी मिल्ने देखिन्छ। खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। लगानी सोच विचार गरेर गर्नुपर्ने अवस्था देखिन्छ। नयाँ योजनाहरू सफल हुनेछन् भने प्रेममा विश्वास, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसायमा तपाईँलाई सफलता मिल्नेछ। दाई भाइ दिदी बहिनीको सहयोग मिल्नेछ। अध्ययनमा तपाईँको सफलता मिल्न सक्ने देखिन्छ। आर्थिक योजनाहरू सफल हुनेछन्। यात्रामा रमाइलो हुनेछ। विस्तार व्यवसायका अगाडि बढ्नेछन् भने नयाँ सिप, कला, सङ्गीत क्षेत्रमा राम्रो रहनेछ। सामाजिक कार्यमा सम्मान मिल्नेछ भने स्वास्थ्यमा आराम र यस आवश्यकता देखिन्छ। शत्रुहरू कमजोर हुनेछन्। घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। धार्मिक कार्यमा तपाईँको रुचि बढ्नेछ। सकारात्मक सोच लाभदायक बन्नेछन्। साझेदारी काममा तपाईँको लाभ बन्नेछ भने आम्दानीका स्रोतहरू तपाईँको वृद्धि हुनेछ। मित्रजनबाट सहयोगहरू प्राप्ति हुनेछ। घरमा शुभ समाचार हुनेछ। विदेश यात्राको योग बनेको छ। धर्म कर्मसँग सम्बन्धित अगाडि बढ्नुहुनेछ। पुरानो वाद विवादहरू समाप्त भएर जानेछन् भने आत्मविश्वास बढ्नेछ। प्रेममा रोमाञ्च हुनेछ। पारिवारिक समय बिताउने शुभ अवसरहरू प्राप्ति हुनेछ। पुरानो काममा सफल हुनेछ। भाग्य बलियो हुनेछ। घरमा धार्मिक माहौल बन्नेछ भने भगवान विष्णुको पूजाले कृपा आशीर्वाद र यसै रहिरहनेछ र असार महिनामा समग्रमा अत्यन्त शुभ रहनेछ र यसै गरी प्रगतिका तीर्थबाट नि अगाडि बढ्न सक्नुहुन्छ। वहीँ गएर सूर्य ग्रहले राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश, तपाईँको मिथुन राशिमा प्रवेश गर्नुभएको छ, जसका कारणले मिथुन राशिका व्यक्तिहरूलाई सूर्य षष्ठौँ भावको समय तपाईँको चौथो भावमा प्रवेश गर्दै हुनुहुन्छ। चौथो घर माता, सम्पत्ति, मानसिक शान्ति र घरेलु सुखसँग जोडिएका कारणले सामान्यत रूपबाट चौथो घरमा सूर्यको यो प्रभावले यो मानसिक तनाव चाहिँ मिल्न सक्ने सम्भावना छन्। यो समयमा परिस्थिति अलिकति कठिन बन्न सक्छ, जसका कारणले मानसिक तनावहरू पनि वृद्धि हुन सक्छ। यसैले तपाईँले मानसिक सन्तुलन बनाइराख्न अत्यन्त आवश्यकता छ। तपाईँको लागि पारिवारिक साथ समय बिताउन सक्ने, सकारात्मक सोच राख्नुपर्ने र समय मद्दतगार शुभ साबित हुन सक्ने योगहरू छ। माता पिताको स्वास्थ्यमा विशेष ध्यान दिनु जरुरी छ र खास गरेर पहिले हृदय रोगी, मुटुसँग सम्बन्धित व्यक्तिहरूले लापरवाही नगर्नुहोला। कफी, चिया आदिको सेवन नगर्नुहोला। नियमित रूपमा डाक्टरको चेकअप गराई राख्नु तपाईँको लागि राम्रो होला यो बेलामा, किनकि स्वास्थ्य चेकअप गराउनु शुभ हुनेछ।
अब कुनै प्रकारको वाद विवादबाट तपाईँ टाढा रहनुहोला र घरसँग सम्बन्धित सम्पत्तिहरू, घडेरीहरूसँग सम्बन्धित सोच सम्झेर निर्णयहरू लिन पर्नेछ र घर परिवारको मामिलामा शान्ति धैर्यको साथ राम्रो हुन सक्छ र राम्रो तरिकाहरू प्राप्ति हुन सक्छ। यो समयमा शुभ गरिबहरूको यथार्थ मद्दत गर्नु, भोजनहरू गर्दाखेरि राम्रो होला। मानसिक शान्ति, पारिवारिक सुख र जीवनको सकारात्मक ऊर्जाहरू बढ्ने योगहरू देखिएका छन् यो बेलामा, किनकि सूर्य ग्रहले राशि परिवर्तन गर्दा मिथुन राशिमा सोच, रणनीति, निर्णय क्षमतामा प्रभावित पार्ने भएको कारणले यो समयमा महत्त्वपूर्ण केही कम्युनिकेसन, बिजनेस, मार्केटिङ, एजुकेसन, सरकारी क्षेत्रसँग जोडिएका सूर्य मिथुन राशिमा रहँदा अलग अलग क्षेत्रमा प्रभाव पार्ने, जस्तै करियर, स्वास्थ्य, प्रेम, पारिवारिक, मानसिक, सामाजिक प्रभावित कुछ केही राशिका लागि विभिन्न समाधानी अपनाउनु पर्ने भएका कारणले मीन राशिलाई पनि उतार चढावको परिस्थिति देखिन सक्छ। र यसै गरी अर्को कुरा के छ भन्दाखेरि अब मीन राशिमा शुक्र ग्रहले पनि 2083 साल यही जेठको महिनाको तपाईको लागि 25 गतेबाट कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो बेलामा चाहिँ मीन राशिका व्यक्तिहरूका लागि अष्टम र तेस्रो स्थानका स्वामी शुक्र ग्रह तपाईको पञ्चम भावमा प्रवेश कर्कट राशिमा गर्दै हुनुहुन्छ। त्यसका कारणले गर्दा करियरको दौरानमा तपाईको काममा अलिकति दबाव रहन सक्छ। साथीभाइप्रति राम्रो अवसरहरू प्राप्ति र केही नोकरी परिवर्तन गर्ने विचारहरू, व्यापारमा राम्रो योगहरू, तपाईको काम कर्म प्रतिस्पर्धीहरू डटेर तपाईँले टक्कर लिनुपर्ने हुन्छ। कहिलेकाहीँ अधिक लाभहरू पनि मिल्न सक्छ, राम्रो अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। धनको मामिलामा तपाईको लागि लापरवाही कुनै पनि कारणहरू नगर्नुलाई धनहानिको सम्भावना छ। त्यसका कारणले विशेष सावधानी अपनाउनुपर्छ। इष्टमित्रहरूप्रति, जीवनसाथीप्रति सानोतिनो कुरामा बहकिएर कुनै पनि कर्महरू नगर्नुला, वाद विवादबाट बच्ने कोसिस गर्नुला। स्वास्थ्यसँग सम्बन्धित मामिलामा तपाईँको खुट्टा समस्याहरू देखा पर्न सक्छन्, चिन्ता परेशानी हुन सक्छ। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने हजुरहरूको लागि राम्रो हुन्छ। वहीँ गएर देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गर्नुभएको छ, उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसका कारणले जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ यो बेलामा तपाईँको देवगुरु बृहस्पति विशेष गरेर लग्नेश र दशमेश भएर तपाईँको पञ्चम भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यो बेला राम्रो परिणाम देवगुरु बृहस्पतिको कृपा, झुकाव, अध्यात्म, धर्म, कर्म, तेज बुद्धि, सफलताहरू प्राप्ति गर्न सकारात्मक परिणामहरूको प्राप्ति हुन सक्छ। जागिर पेसाका क्षेत्रमा तपाईँ विदेशको योगहरू बनेको छ, राम्रो अवसरहरू मिलेको छ। यो बेलामा विदेश जान सक्नुहुन्छ, राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्छ, जसका कारणले तपाईँको देवगुरु बृहस्पतिका कृपाले तपाईँको यो गोचर अवसरहरू शुभ रहनेछन्। तपाईँका लागि पूर्ण रूपमा देश विदेश सम्पत्ति प्राप्ति हुन सक्ने योगहरू रहेको छ। आर्थिक जीवनमा प्राप्त धन सम्पत्ति प्राप्ति गर्ने योगहरू छन्। ज्यादातर बचत गर्नमा सक्षम हुन सक्नुहुनेछ र प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथीप्रति राम्रो छवि तपाईँको रहनेछ। मजबुत योगहरू छन् र तपाईँको लागि आपसी विश्वास बढ्नेछ। स्वास्थ्य कामका लागि शुभ रहनेछ र फिटनेस रहनेछ। त्यसका कारणले गर्दा 2083 साल जेठ 19 गतेबाट पनि यो तपाईँको लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर असार महिनाभरि शुभ फलको प्राप्ति हुनेछ। वहीँ गएर मङ्गल ग्रहले वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मङ्गल ग्रहले विशेष गरेर राशि परिवर्तन गरेर तपाईँको वृष राशिमा प्रवेश गर्दाखेरि यो तपाईँको तेस्रो भावमा प्रवेश गर्नेछन्, जसले गर्दाखेरि आफ्नो सास, आँट, बल, पराक्रम र संरक्षण, यात्रा कौशल्यसँग जोडिने आत्मविश्वास बढ्ने शुभ योगहरू, उन्नति, प्रगति तपाईँको जीवनमा देखिएको छ। आत्मविश्वासको वृद्धि हुनेछ, भरोसाहरू एकदमै उचाइमा पुग्नेछन्। नोकरी, व्यापार, व्यवसायमा शुभ योगहरू देखिएका छन्। व्यापारमा तपाईँको लागि राम्रो छ। कम्युनिकेसन क्षेत्रसँग जोडिएका क्षेत्रमा राम्रो हुनेछ। आर्थिक धन सम्पत्तिको प्राप्ति हुनेछ। बचतका क्षेत्रमा राम्रो हुनेछ। इष्टमित्रप्रति राम्रो योगहरू छन्, मजबुत योगहरू बनेका छन् भने तपाईँको लागि ज्यादा खुसियाली, स्वास्थ्य जीवनमा फिटनेस रहनुहुनेछ, सकारात्मक ऊर्जाको वृद्धि हुनेछ, जीवनमा नयाँ खुसी प्राप्ति हुनेछ। गुरुबारको दिनमा तपाईँले पूजा गर्दा भाग्य उदय हुनेछ, मानसिक शान्ति प्राप्ति हुनेछ र जीवनमा सकारात्मक दिशाबाट अगाडि बढ्न सक्नुहुन्छ र आध्यात्मिक शक्तिको प्रभाव जीवनमा रहनेछ। यो गोचरले तपाईँको लागि तेज गतिबाट अगाडि बढ्न सक्ने, धैर्यता, सही दिशाबाट अगाडि बढ्न सक्ने, महत्त्वपूर्ण दिशाबाट अगाडि बढ्न सक्ने, जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम विभिन्न कारणहरू देखिएका छन्। समय शुभ रहनेछ र भाग्यले तपाईँलाई साथ सहयोगहरू प्रदान गरिदिनेछ। अत्यन्त उत्तम योगहरू देखिएका छन्। भाग्य तपाईँको बलियो बन्नेछ। वहीँ गएर बुध ग्रह पनि कर्कट राशिमा प्रवेश गर्दैछन् असार 8 गतेबाट। बुध चाहिँ तपाईँको लागि शिक्षा, बुद्धि, प्रेम, रचनात्मक, सन्तान र सम्बन्धित नयाँ चिजहरूको खोज गर्ने यस्तो इच्छा बढ्ने र यसका कारणले गर्दा खास गरेर तपाईँको लागि 2083 साल यो विशेष गरेर असार महिनामा व्यापार, गणितीय अन्य विषयहरूमा राम्रो प्रदर्शन गरेको देखिन्छ। आर्थिक दृष्टिकोणबाट आयमा वृद्धि हुन सक्ने देखिन्छ र विवाहित र जीवनसाथी, करियर र केही महत्त्वपूर्ण उपलब्धिहरू जीवनमा हुन सक्छन्। परिवारमा खुसीको योगहरू बनेको छ। प्रेम सम्बन्धमा राम्रो योग बनेको छ। इष्टमित्रप्रति राम्रो योग बनेको छ। प्रेम सम्बन्धका योगहरू, जीवनसाथीप्रति परिवारमा मेलमिलापको योगहरू बनेको छ। यस दौरानमा तपाईँको व्यक्ति भावना सम्झेर अगाडि बढ्नुहोला। आफ्नो मन खुलेर सेयर गर्न सक्नुहुन्छ। मानसिक सन्तोष, भावनात्मक रूपमा मजबुती योगहरू छन्।
मिलन तपाईको मीन राशिका व्यक्तिलाई शुभ गोचर फलदायक बन्न सक्छ। बुधको ग्रहले तपाईलाई राम्रो प्रतिफल दिनेछन्। बुध ग्रहको अशुभ प्रभावबाट बच्नको लागि भगवान श्री गणेशको पूजा आराधना र भगवान श्री गणेशलाई धुपो चढाउनु होला, एकदमै राम्रो प्रतिफल परिणामहरू हुन सक्छ। यसै गरी अर्को राशि मैले तपाईलाई विशेष गरेर कुनै पनि व्यक्तिको लागि अब बुध ग्रह जब वक्री हुनेछन् 2083 साल जस्तै तपाईको लागि यसमा चाहिँ के छ भन्दाखेरि कुनै पनि कुराको मीन राशिका व्यक्तिहरूका लागि जस्तै बुध वक्री हुँदाखेरि तपाईको चौथो भावको समय भएर तपाईको बुध ग्रह पञ्चम भावमा छन्। यो बेलामा चाहिँ तपाईको लागि हामीले हेर्ने हो भने पञ्चम भावमा ठिकठाक नै वक्री भए पनि तपाईको लागि घरेलु जीवन सम्बन्धित केही समस्याहरू उत्पन्न गराउन सक्छन्। असार 13 गतेबाट उता कामको कर्मको क्षेत्रमा रोमान्स रोमान्टिक विभिन्न पुराना फैसलाहरू सोच विचार गरेर लिनुपर्नेछ। केही कोसिसहरू तपाईँका जीवनमा हुन सक्छन्, सोच विचार गरेर गर्नुपर्नेछ, फलदायक बन्न सक्छ र 11औं भावमा पूर्ण दृष्टि रहेको कारणले आय स्रोतहरू बढ्नेछन्। र असार महिनाभरि वित्तीय क्षेत्रहरू सहायता मिल्ने देखिएको छ। राम्रो राम्रो पद प्रतिष्ठा, उच्च मान सम्मान, तपाईँको घर परिवारमा पेशेवर जीवन आदिका योगहरू शुभ देखिएका छन् र काम कर्मका क्षेत्रमा शुभ हुनेछ। त्यसका कारणले मीन राशि 2083 सालमा हामीले यो असार महिनामा नराम्रो पक्षहरू चाहिँ देखिएको छैन, एकदमै राम्रो प्रतिफल परिणाम शुभ फल आउन सक्ने देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। यो थियो 2083 साल।